के साह्रो सुषमाजी, ल्याङ्ग्रे दादा आएपछि सिधा थान चेकची गरिहाल्नु त, फेरि भागेरै फुर्सद नपाउनु होला नि। होइन ल यति बुझ्नु भएन।
त हामीले पनि
नामले त मलाई घरमा मात्रै चिन्ने हो, रिलेटिभहरूले मात्रै चिन्ने हो। ल्याङ्ग्रे दादा ब्रान्ड भइसक्यो, ब्रान्ड।
ब्रान्ड होइन त, धेरैले भन्नुहुन्छ।
साथी भन्ने त सबै विश्वासघाती है, मान्छेको फिलिङसँग खेल्ने।
दाइलाई पनि यसले बेङ्गा हाने क्या।
कुन दुध खान मिल्दैन?
कुन दुध खाने यो फेरि यस्तो गेम पो हो के अरे? कुन दुध?
खान मिल्दैन।
यस्तो गाउँने कथा त मलाई आउँदै नआउने हो। मैले सुन्न यसको एन्सर चाहिँ याद छ होइन, मैले सुन्न त सुनेको थिएँ।
कुन दुध खान मिल्दैन? पास भने पास गर्नु मिल्छ है।
म चाहिँ पास है। मलाई
कुन तार नेपालमा छैन? Second question.
कुन तार?
जोडिन्छ नि, कुन तार विद्युत सम्बन्धी नै?
बेतार?
बेतार त कुनै अर्थै भएन। कुन विष गन्न मिल्छ? अब यो विष हो, यो विष हो, यो विष हो भन्नु मिल्छ नि त, गन्ध आउँछ।
विषय गर्न आउनु यहाँ त खतमै हुँदो रहेछ नि।
ठिकै छ। फेरि पनि भने मैले काउन्टमा आउँछ, कुन विष गन्न मिल्छ?
19-20।
एकदमै मनपर्ने नेताहरू कुनै हुनुहुन्छ हजुरको?
मलाई राजनीति क्षेत्रमा मनपर्ने भनेको बालेन शाह।
पार्टी रोज्नुभयो भने?
पार्टी रोजे भने अहिलेको अवस्थामा त यो तिनवटै रोज्दिनँ म, न एमाले न काङ्ग्रेस न माओवादी। एमाले काङ्ग्रेस माओवादीमा लागेको मान्छे कहिले मान्छे नै बन्दैन भन्छु म त। यो पार्टीमा लागेका झोलेहरू जति पनि हुनुहुन्छ सबैलाई क्यामेरामै हेरेर भन्छु म है। यदि झोलै बोकेर सधैँभरि गर्ने कि आफूले आफ्नो लागि पनि सोच्ने र देशको लागि पनि सोच्ने भन्छु कि म झोलेहरूलाई। म त के भन्छु भने यत्रो वर्ष भयो, सब पाँच पाँच चोटि चाहिँ प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त देशको लागि, जनताको लागि? अझै पनि नेतालाई मात्र हामी गाली गर्छौँ, जनता पनि उस्तै भएर हो।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ निकै अब्बल कलाकारहरू। उहाँले कलाकारिता सुरु गर्दाखेरि सायद हामीलाई कलाकार भन्ने के पनि भन्ने थाहा थिएन होला। अहिले उहाँहरूले कलाकारितामा एउटा सफलता हासिल गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ सुमन ज्योति न्यौपानेजी। उहाँलाई ल्याङ्ग्रे दादा भनेर विशेष गरी सबैले चिन्नुहुन्छ। स्वागत छ हजुरलाई एसबिसी मिडियामा।
हस्, thank you सुषमाजी।
अर्को सर पनि हुनुहुन्छ हामीसँग स्टुडियोमा। साथसाथै उहाँको कलाकारिताले पनि त्यसै गरी सफलताको शिखरमा पुग्ने तर्खरमा छ। उहाँले अहिले काण्ड गीत पनि निकालेर निकै भाइरल भइरहनु भएको छ। हजुरलाई पनि स्वागत छ। निश्चल पन्थीजी, स्वागत छ हजुरलाई।
हस् हस् धन्यवाद।
हजुरहरू दुवैजनालाई स्टुडियोमा एकैचोटि भेट्न पाउँदा निकै खुसी छौँ। यहाँहरूको कामप्रतिको धेरै सम्मान। सुरुवाती दिनहरू त हामीले कलाकारिता भनेर चिन्न नसक्दा पनि हजुरले जिन्दगीमा सफलता पाइसक्नु भएको थियो। सुमनजी, कसरी चलिरहेछ जिन्दगी?
अहिले जिन्दगी एउटा खुसीको पल बिताएर जिन्दगी बिताउने हो होइन।
हजुर,
दुःख सुख आइरहेको हुन्छ, तर कसरी सुख कसरी शान्ति मिल्छ भनेर लाइफमा गयो भने त्यही नै जिन्दगी चल्छ, त्यही नै सुख पाउँछ। अहिले हाल चाहिँ म म्युजिक भिडियो र मुभीतिरमै व्यस्त छु, अरू त यस्तै छ मेरो।
कलाकारिता क्षेत्रलाई हजुरले मेरी भाषाबाट सुरु गर्नुभयो, त्यसपछि मोडलिङ, त्यसपछि हुँदा हुँदा हजुर अहिले मुभीसम्म आइपुग्नु भएको छ होइन? यो कसरत चाहिँ कतिको गाह्रो थियो हजुरलाई?
होइन, यस्तो भयो, पहिला सुरुमा सिक्दाखेरि एक्टिङ सिक्दाखेरि मेरी बासैले सिकायो।
हजुर
मेरी बासैको देनले म कलाकार भएँ। त्यसपछि मैले म्युजिक भिडियो गरेँ। म्युजिक भिडियोमा नि मलाई रस पस्यो।
हजुर
एउटा दुईवटा तिनवटा गीत हिट हुँदै गयो, रस पस्दै गयो, अनि त्यतातिर लागेँ। पछिल्लो समय फेरि म मुभीतिर लागेँ। अब खाने भनेकै लुक्सले हो भन्ने हिसाबले म मुभीतिर लागेँ। लाज शरणमपछि मेरो अर्को सोलो मुभी आउँदैछ। त्यसपछि अरू मुभी नि गरेको छु मैले।
हजुर।
त्योभन्दा अगाडि लाल जोडी मुभी गरेको थिएँ, त्यसपछि लाज शरणम, अनि अहिले नयाँ मुभी बम बिहारी भन्ने मुभी छ, अनि त्यसपछि अर्को मुभी पनि हुने क्रममा छ। यसरी नै चलिरहेको।
भनेपछि सिरियलबाट जिन्दगी सुरु भयो, अब मुभीमा तहल्का मचाउने विचार छ होइन त सुमनजीको?
होइन, सिक्दैछु, कोसिस गरिरहेको छु। अब हेरौँ दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ, कतिको चिज मन पराइदिनुहुन्छ, कतिले त बिर्सी पनि सक्नुभयो ल्याङ्ग्रे दादा कस्तो हुनुभयो होला, पहिलाकै त्यही खैरो कपाल, त्यही पातलो ज्यान, त्यही अनुहार। अब अहिले लुक्सै चेन्ज भएको छ, त्यही भएर अहिले मैले खाने भने कि लुक्सले भनेर थेकै बनाएँ होइन। यस्तै छ।
निश्चलजी, अहिले यो काण्डै काण्डको देशमा हामीले नेपाललाई काण्डै काण्डको देश पनि भनिरहेको छौँ, हामीले मात्र होइन कि विदेशीले पनि भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
साथसाथै हजुरले काण्डकै गीत निकाल्नु भएको छ होइन, खास यो के सोचेर निकाल्नु भयो यो गीतलाई चाहिँ?
हजुर। म खासमा देशप्रेमी हो खासमा भन्ने भने।
हजुर।
यो गीत किन पनि निकाल्यो भने यो सबैको आँखा अगाडि छर्लङ्ग छ, नेताहरूले गरेको करतुतहरू, काण्डहरू, भ्रष्टाचारहरू, यसको विरोधी नै हो म। र यो गीत किन लेखेँ भन्नुहुन्छ भने तिनकुनेको जुन घटना थियो त्यो घटनाको क्रममा मलाई दुईवटा गोली लागेको थियो।
हजुर हजुर। ओहो,
अनि त्यसपछि त्यही बेला नै लेखेको गीत हो यो सबै।
दुईटा गोली लागेको थियो हजुरलाई फेरि?
हजुर, मलाई एउटा हातमा लागेको थियो, एउटा खुट्टामा लागेको थियो।
हजुर, अहिले कस्तो छ हेल्थ?
अहिले एकदम ठिक छ।
ठिक छ।
हजुर,
त्यसपछि त्यो गोलीको चोटले हजुरलाई गहिरो सदमामा पुर्याएपछि हजुरले गीत पुऱ्याउनु भयो।
गीत फुराएँ, गीतहरू लेखेँ, शब्दहरू लेखेँ, सबै कुराहरू गरेँ। त्यसपछि
त्यो गीत सरकारसम्म पुगोस् भन्ने हजुरको अपेक्षा हो?
एकदमै अपेक्षा छ उहाँहरूको कानसम्म पुगोस्। उहाँहरूले गर्छु गर्छु मात्रै भन्नुहुन्छ, गफहरू मात्रै लगाइराख्नुहुन्छ, तर काम चाहिँ केही पनि छैन।
त्यसमा शब्दहरू पनि त्यस्तै रहेछ। अब हाम्रो मेन भिलेन त होइन, उहाँलाई नेता बनाइदिनु भएर छ। आजकलको राजनीतिलाई एकदम सुहाउँदो कलाकार हजुरले सुमनजीलाई चुज गर्नुभएको रहेछ होइन?
उहाँ त्यो पनि हो, उहाँ एकदम प्रिय मेरो दाइ, आफ्नै दाइ जस्तै पनि हो उहाँ चाहिँ। उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई, जस्तै यो गीतदेखि लिएर आफ्नो फिल्महरूमादेखि लिएर हरेक कुराहरूमा सपोर्ट गर्ने, सुझाव सल्लाहहरू दिने, यसरी होइन यसरी जानुपर्छ, यसरी गऱ्यो भने यसरी हुन्छ, यस्तो हुन्छ भन्ने कुराहरू, राम्रो राम्रो कुराहरू सजेसन गर्नुहुन्छ।
हजुर।
मलाई एकदम खुसी लाग्छ, आफ्नो दाइ जस्तै लाग्छ।
आफ्नो दाइ जस्तै लाग्छ भन्नु सुमनजी, हजुरले त यस्तो त्यो नेताको होइन साँच्ची नै उतार दिनुभएको छ क्या, नक्कल नेता चाहिँ यस्तो गर्छन्, कति कति कुरामा बिक्छन् भनेर होइन। यो चाहिँ सरकारसम्म पुग्दा कस्तो त्यो एक्टको रियाक्सन कस्तो आउला जस्तो लाग्छ हजुरलाई?
म एउटा आर्टिस्ट, मलाई पैसा लिएर मैले काम गरेको हुन्छु।
हजुर हजुर।
अनि शब्दहरू राम्रो थियो, त्यसमा फिल्मै मैले काम गरेको हुँ, जुन मैले पहिला गुन्डागर्दी, हप्ता कसरी उठाउने र पैसा भइसकेपछि कसरी नेता बनिन्छ भन्ने चिजलाई चाहिँ यो काण्डको भिडियोले बताउँछ।
हजुर।
एकदम मिहिनेत गरेको, मैले यो गीत गर्दिनँ भने मलाई यो गीत म्याच पनि हुँदैन, मैले कसरी गर्ने भन्दाखेरि मेरो आदरणीय भाइले चाहिँ दाइ होइन यो क्यारेक्टर चाहिँ तपाईँले गरिदिनुपर्छ भने भएर मैले क्यारेक्टर गरिदिएको हो। अब मैले गर्दा मेरो भाइलाई राम्रो हुन्छ भने ओके म गर्छु नि भनेर मैले गरेको। तर यसमा त्यस्तो नराम्रो चिज होइन, देशलाई सबैलाई थाहा छ यो काण्ड भनेको, देशमा भएको घटनाहरू के कस्तो भन्ने सबैलाई थाहा छ नि होइन। ए मान्छेले बिर्सिन्छन् कि भनेर एकचोटि सम्झाइदिएको हो यो आफ्नो।
हजुर त भयङ्कर होइन, भिलेन पनि भयङ्कर यस्तो कि रियलमा देख्दा नि ओहो त्यही लुक्स हो कि क्या हो, त्यही हो कि क्या ह्याबिट भनेर अलिकति हामी नै डराउनु पर्ने वातावरण देखिएको छ क्या त्यो गीतमा।
होइन, म यस्तो नरम मान्छे हो खास।
रियलमा कस्तो नरम हो?
रियलमा मैले भन्दा नि भाइले मलाई सङ्गत गर्ने मान्छेले चिन्छन् होइन।
हजुर हजुर हजुर।
म लुक्सले कस्तो भने एक्टिङमा चाहिँ मेरो के छ भने अलिकति डिफ्रेन्टै गरौँ, अरूको नचोरौँ, म आफ्नै जे मनमा आएको छ आफ्नै हिसाबले गरौँ भनेर गर्छु कि कामहरू चाहिँ। अनि प्लस मलाई साथ चाहिँ मेरो जुङ्गाले नै दियो, जस्तो नि बनाउनु मिल्ने भयो। अनि मेरो मेन भने आँखा, अहिले चस्मा लगाएको छु, यो आँखाले पनि मेरो मिल्छ कि। अनि आँखाले अलिकति यस्तो हेरेर यस्तो दियो भने नि अब हुन त अब म नसामै खाएर बोले जस्तो देखिन्छ, तर त्यो रियलमै आउँछ क्या मेरो। अनि त्यही कारण नै हो भिलेन, त्यस्तो भिलेन छु र मदेखि तर्सिनुपर्छ र भने।
त्यो देख्दाखेरि त्यहाँ त अब गुन्डागर्दीबाट सुरु गरेको होइन मान्छेले एउटा नेताको पद खान सक्छ भन्ने अलिकति देखाइएको छ, तर हजुरलाई चाहिँ लुक्समा रियलमा देख्दा पनि ओहो अब त यो मान्छेले मार्ने हो कि भन्ने अलिकति भाइब चाहिँ आइहाल्ने कि।
त्यो चिज छ।
डराउनुहुन्छ कि हुन्न अरू हजुरसँग यसो सङ्गत नगर्नेहरू नयाँ मान्छेहरू चाहिँ देखेर हल्का डराउनुहुन्छ कि डराउनुहुन्न?
प्राय नयाँ मान्छेहरू डराउनुहुन्छ मेरो त्यो भिडियो हेरौँ, हरेक कुरा भिडियो देखेपछि चाहिँ ओहो उहाँ त हेर्दै गुन्डा जस्तो देखिन्छ, उहाँ डेन्जर हो कि क्या हो, लुक्स चाहिँ कडा रहेछ भन्नुहुन्छ। अब जुन मान्छे कडा मान्छे साह्रै नरम हुन्छ क्या, नरम मान्छे चाहिँ एकदम कडा हुन्छ क्या लाइफमा, यो चाहिँ ठ्याक्कै हो। फेरि म चाहिँ एकदम कडा जस्तो देखिन्छु, तर मनको एकदम नरम मान्छे हो। म कसैको दुःख देख्नै सक्दिनँ होइन, सबैलाई माया गर्ने मान्छे हो। बरु आफू रुन्छु, अरूलाई रुवाउन दिन्न क्या, मेरो अरूलाई हाँसो दिन्छु म।
हाँसो दिन्छ अरूलाई।
गीतपछि फेरि अब एउटा गीत त आइहाल्यो मार्केटमा। अबको चाहिँ हजुरले अब जब मुभी पनि सुरु गरिसक्नु भएको छ होइन, लाइफमा हजुरको गोल चाहिँ के हो खास भन्दाखेरि?
मैले मुभी चाहिँ 3वटा गरिसकेँ है।
हजुर।
त्यस गीतहरू पनि मैले एक दर्जन जति गरिसकेको छु, म्युजिक भिडियोहरू पनि, सिरियलहरू पनि गरिसकेको छु, धेरै नै गरेको छु सिरियलहरू पनि।
हजुर।
कतिपयहरू मैले आफै लेखेको छु, आफै डाइरेक्सन गरेको छु सिरियलहरूमा पनि। यसको अब के भन्नु छ भने अब यही गीत सङ्गीतमै हो मेरो खास भन्यो भने।
कति ठाउँमा भनिन्छ नि, जस्तो कि एउटा लाइन चुज गऱ्यो भने चाहिँ सफलता पाइन्छ, तर धेरै चिजमा जोडिँदाखेरि अलिकति भन्छ नि डुङ्गामा नि दुईतिर खुट्टा राख्दा डगमग डगमग भएर अलिकति लड्ने चान्स हुन्छ भन्छन्। अब हजुरले सिरियल पनि गरिसक्नु भएको छ, सिरियल र मुभी त एउटै प्याटर्न भयो, अलिकति फरक मात्र हो होइन, अब ठुलो पर्दा र सानो पर्दाको मात्र कुरा भयो।
हजुर,
अनि यो गीत सङ्गीत यो मुभी लाइन गर्दाखेरि चाहिँ कतिको गाह्रो, मेन्टेन गर्न कस्तो गाह्रो छ, अनि आफूले मनपर्ने चाहिँ खास मुभी क्षेत्र मन पर्यो हो कि हजुरलाई यो गीत सङ्गीत क्षेत्र हो?
मलाई दुइटै मनपर्छ, गीत सङ्गीत पनि मुभी पनि एकदम मनपर्छ।
दुइटै हो।
मुभीमा खासमा मलाई एक्सन गर्न चाहिँ मनपर्छ सबैभन्दा बढी, किनभने मैले धेरै रिक्सी स्टोनहरू गरेको छु। बाइकको आफ्नो शरीर माथिबाट चढाउनुदेखि लिएर खुट्टामा आगो लगाएर जम्प गर्नेदेखि लिएर समर्सल ब्याक फ्लिपहरू गर्नेदेखि लिएर हरेक स्टोनहरू मैले एकदम रियल लाइफमा गरेको छु र धेरैले देख्नु भएको पनि छ मैले गरेको एक्सनहरू र स्टनहरू। मैले एकदमै कुनै पनि मेरो एक्सन स्टनहरू एकदमै जोखिममै हुन्छ मेरो।
हजुरले अघि भर्खर भन्नुभएको थियो मलाई गोली लाग्यो भन्नुभएको थियो होइन, त्यतिखेर चाहिँ सरकारले हजुरले केही मद्दत गर्नुभयो या त्यतिकै हजुर आफ्नो हिसाबले व्यक्तिगत हिसाबले गर्नुभयो उपचारहरू?
हजुर, सरकारले मलाई केही पनि गरेन, म आफै व्यक्तिगत हिसाबले नै गरेँ।
हजुरको कुरा भएको थियो हजुरले गोली लाग्यो भन्ने सरकारसम्म पुगेको थियो या हजुरले पर्सनलै राख्नुभयो त्यो विषयलाई पनि?
मैले पर्सनल नै राखेँ यो कुराहरू।
किन त्यस्तो कुरा त सबै कुरा देशमा चलिरहेको सनसनीपूर्ण कुराहरू चलिरहेको ठाउँमा जस्तो एकजना मान्छेलाई मारियो होइन, त्यसलाई मर्यो भन्न मिल्दैन, मारियो होइन, जुन हिसाबले मारे पनि अब सरकारको त्यही उद्देश्यले त्यो सबै प्रोग्राम भएको थियो भन्ने पनि सुनिन्छ होइन, त्यसरी मारियो।
हो हो हो,
तपाईँलाई गोली लागेको कुरा सरकारसम्म नपुग्दा त त्यहाँ भित्री कुराहरू त धेरै कुराहरू लुक्या होला नि।
मैले खबर चाहिँ गरेको थिएँ पछि हाम्रो राजेन्द्र लिङ्गदेन सरलाई, ज्ञानेन्द्र साईहरूलाई सबैलाई भनेको थिएँ।
हजुर।
पछि चाहिँ मैले उहाँहरूसँग नि कुरा राखेको यस्तो त भनेर। अनि मेरो मोबाइल पनि लगभग 15 दिनसम्म चाहिँ पुलिस परिसर हेडक्वार्टर भद्रकालीमा राखेको थियो।
किन त्यो चाहिँ?
पुलिसले नै त्यो मलाई गोली हान्दाखेरि मेरो मोबाइलहरू खस्दाखेरि जुन लौराका बर्सातहरू मेरो शरीरभरि भएको थियो त्यति बेला चाहिँ उहाँहरूले नै लग्नु भएको थियो। त्यसपछि मलाई के लाग्यो भने हाम्रो देशमा केही गर्छु भने पनि त्यो वातावरण पनि छैन र हामीलाई पुलिसलाई विश्वास गर्ने एउटा ठाउँ पनि देख्दिनँ मैले। कसरी विश्वास गर्ने?
पुलिस त साथी हो भन्छन् नि।
साथी हो, नामको मात्र भयो, व्यवहारमा छैन।
हजुर त्यहाँ व्यक्तिगत अब जनताको हिसाबले जानुभएको थियो कि कुनै पार्टी चुज गरेर जानुभएको थियो? किनकि जनताको हिसाबले जानुभएको भए त पक्कै यो कुरा बाहिरिन्थ्यो होला, पार्टीगत हिसाबले जानुभएको भए चाहिँ अलिक धेरै रिस्क भयो कि भन्ने मेरो चाहिँ जिज्ञासा, कुन हिसाबले जानुभएको थियो त्यहाँ?
म जनता पार्टी भन्दा पनि मलाई जसले राम्रो विचार भावहरू बोकेर हिँड्छ त्योमा चाहिँ हो म, चाहे त्यो एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जोसुकै होस्।
त्यतिखेर हजुर, त्यतिखेर चाहिँ राम्रो भाव कसले बोकेको थियो हजुर? त त्यतिखेर त बाटोमा राप्रपाको राजावादी।
राप्रपाले बोकेको थियो। राजावादीलाई मैले किन पनि मान्छु भने जुन बेला हाम्रो राजा हुनुहुन्थ्यो त्यति बेला हाम्रो देशको इज्जत हेर्नुहोस्, देश विदेशहरूले गर्ने सम्मान सत्कार इज्जतहरू हरेक किसिमहरूको थियो।
हजुर।
र अहिले गणतन्त्र आइसकेपछि हाम्रो देशमा के छ त? देखिराख्नु भएको छ तपाईँहरूले पनि। गणतन्त्र आइसकेपछि भएका कल कारखाना उद्योग धन्दाहरू पनि सबै मासियो। नेपालमा भएका पढे लेखेका विद्वानजीवी अलिकता शिक्षित मान्छेहरू सबै बाहिर पलायन भए। नेपालमा को छ त अहिले? बुढाबुढी, बच्चा बच्ची, उनीहरूले देश बनाउँछ बनाउँदैन
हरेक घरमा बुवा आमा हुनुहुन्छ, छोराछोरी सक्ने मान्छेको रूपमा।
हुनुहुन्छ। र कोही मऱ्यो भने घाटमा लैजाने शुद्ध मान्छे हुँदैन कि यहाँनिर चाहिँ है। त्यो भएको भएर यो देशको अवस्था यस्तो छ हेर्नुहोस्।
हजुर।
देशमा चाहिँ गरी खान्छु भन्ने मान्छेलाई पनि धेरै नै गाह्रो छ, धेरै गाह्रो छ। तपाईँलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रो छ, सबै नेपाली 3 करोड नेपालीलाई नै गाह्रो छ यो देशमा बसेर केही गर्छु भन्नलाई।
सरकारबाट नै केही सपोर्ट भएन, ठुला बडाले नै माथिबाट हामीलाई एउटा जिम्मेवारी बोकेको बाउ, अब कसैले भन्दाखेरि मेरो बाउले मेरो जिम्मेवारी बोक्नु भएको छ भन्दाखेरि हाम्रो चाहिँ दरी र खम्बा नै नभएपछि हामीलाई अलिकति दुःख भएको पक्कै पनि होइन।
हाम्रो देश नै हाम्रो हातमा छैन। यो देश जुन छ नि यो हाम्रो हातमा छैन, विदेशीको हातमा छ यो देश।
यो नेपाल देश भन्ने नेपाली जनता र यहाँको नेताले चलाएको छैन, विदेशीले चलाएको छ यो। यहाँको कोही नेताहरू प्रधानमन्त्री हुने बित्तिकै यिनीहरूको भ्रमण कहाँ हुन्छ? इन्डियामा हुन्छ। तर उनीहरू त आउँदैन त यहाँ। हाम्रो नेताहरूको इज्जत भनेको त्यो देशमा केही पनि छैन। अहिले पनि कुरा गर्छु म, राजा जुनसुकै पनि देश हेर्नुभयो भने उहाँको इज्जत, उहाँको सम्मान हेर्नुहोस्। अमेरिकाले भनिसक्यो ठग हो नेपाल भनेर, विश्व माझमा सबैभन्दा गरिब देश भनेर हाम्रो देशलाई भनिन्छ। अहिले कहाँसम्म पुग्यो त हाम्रो देश? हाम्रो देशको इज्जत यही हो।
त्यसको लागि पहल चाहिँ हामीबाटै सुरु गर्नुपर्छ। अब ठुलो बडा भन्दा पनि हामीले 84 84 अहिले मिसन 84 भनिरहेछन् सुमनजी, मिसन 84लाई हजुरले कसरी लिनुहुन्छ?
होइन, म चाहिँ यो राजनीतिमा चाहिँ के सोध्छु भने देश, आफ्नो देश जोगाउनुपर्छ, जो आए पनि आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो जन्मभूमि आमालाई रुवाउनु हुँदैन, यो माटो चिन्न सक्नुपर्छ। यति भनेपछि यसमा सबै नै पुग्छ क्या। देशलाई चाहिँ माया गर्नु पर्यो, जो आए पनि 84मा।
यहाँ त बोलीमा मात्र भयो क्या। बोलीमा त मैले नेपालै बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, अमेरिका बनाइदिन्छु भने सबैले गरे के त? सबै नेपालीहरूलाई विदेश लगाटे, आफ्नो र आफ्नाका लागि मात्र काम गरियो। हिजो चप्पल पड्काएर आउने मान्छेहरू आज करोडौँको गाडीमा हिँड्छन्, आफ्नो छोरी नाति सबै बनाउँछन्, साला बनाउँछन्, आफ्नो आफन्तीहरू बनाउँछन्। जनताहरूले के पाउँछन् त? जनताले रगत, जनताको रगत पसिना सिचेर उनीहरूले के गरे त? आफ्नो लागि गरे। उनीहरूले कर लिइसकेपछि कसको लागि गर्ने हो त? देश र जनताको लागि गर्ने होइन। कर के के लागि उठाइन्छ? सबै यो बोलीमा मात्र सीमित छ, व्यवहारिक रूपमा कुनै पनि कामहरू सीमित भएको छैन हाम्रो देशमा।
राम्रो व्यक्ति आउनको लागि 84 कुर्नु पर्दैन, त्योभन्दा अगाडिको पनि दुई वर्ष छ होइन, 82 82 83 84, 2 वर्षमा त 84को चुनाव भनेको मासु भात र 1 लिटर पेट्रोल पम्पको लागि मात्र हो, पेट्रोलको लागि मात्र हो भन्ने कति कुराहरू आउँछ होइन। भनेपछि राम्रो व्यक्ति आउनलाई 84 83 भन्ने कुनै पनि कुरा हुँदैन, हामीले नै चेन्ज गऱ्यो भने देश पक्कै बन्छ।
छैन।
यस्तो मेरो विचारमा चाहिँ 84 नै कुर्नु पर्दैन।
हजुर
जस्तै देश बनाउनलाई पहिला सुरु देशलाई माया गर्न सक्नु पर्यो कि क्षणिक माया गरेर देखावटी राजनीति गर्नु भएन।
हजुर
जति पनि नेपालीहरू छन् अहिले हेर्नुहोस्, सबैको बिजोग भएको छ क्या। सबै अहिले त के सिस्टम आइदियो भने एसएलसी दिन पाएको छैन विदेश, +2 दिन पाएको छैन त्यो त भनिहाल्नु पऱ्यो।
विदेश
अहिले बिबिएस त अहिले त कलेजहरू पनि के छ भने पहिल्यै साइन गराएर 4 वर्ष चाहिँ पढ्नुपर्छ भनेर अग्निमै गराउन थालिसक्यो होइन।
हो,
84मा चाहिँ के हुन्छ भने 84, 85, 90 जसरी होस्, पहिला सुरु हामीले यो के भन्छ डिसिप्लिन गर्नु पऱ्यो कि नेपाललाई आफ्नो के भन्छ यसलाई अहिले कस्तो अनुशासन भएर काम गर्नु पऱ्यो क्या।
अनुशासित
सिस्टमै छैन, सिस्टम बसाल्नुहोस् न। अब म त अब देश विदेशमा नि हेरेको छु होइन, एउटा सिस्टम हुनु पऱ्यो कि। सिस्टम भएपछि अटो हुन्छ, अटो देश बन्छ कि। खानेले जति खाए पनि देश बन्छ, खाए अनुसारको काम गर्नु पऱ्यो। जसले नि खान्छ। यहाँ मेरो हात भने मह छ भने हात धुन्न कि म पहिला चाट्छु, चाटेर त्यो पुगिसकेपछि मात्रै हात धुन्छु नि।
चट्न पर्यो।
जो आए पनि त्यही हो,
तर देश चाहिँ बनाऊ, खाने ठाउँमा होला ठिक छ, खाने ठाउँमा खाऊ, तर देश बनाऊ।
खाउँ देशमा काम गरेर खाउँ न, काम गरेपछि त खानु नि पऱ्यो नि।
सुमनजी, हजुरलाई राजनीतिक विषयमा ठिकै छ, हामीले जोडिहाल्यौँ होइन। म अर्को कुरा हजुरसँग मैले पहिलो भेटमा म हजुरलाई पनि भन्छु है, मेरो यो सेयर गर्छु मेरो फिलिङ चाहिँ।
हजुर।
उहाँसँग मैले फर्स्टचोटि भेट्दाखेरि हामी गीतको प्रमोसन भेटेका थियौँ है, अनि उहाँ साइडमा हुनुहुन्थ्यो, हामी यता थियौँ।
प्रमोसन।
अनि उहाँलाई मैले देख्ने बित्तिकै फिल गरेँ कस्तो टाइपको मान्छे हो उहाँ। त्यसरी क्या मैले चाहिँ गर्दाखेरि मैले न राम्रो व्यक्ति हो न नराम्रो व्यक्ति हो होइन। अब अनि उहाँको बारेमा पछाडि न्यौपाने जोड्दाखेरि सरी है, उहाँ सुन्ने मान्छेहरूले पनि भन्नु होला हामीलाई गाली गर्नुभयो भनेर। न्यौपाने भनेको एउटा बाहुन जातिमा होइन, बाहुन जातिमा प्रायः कुराहरू मिठास भएको सुनिन्छ, हजुरले सुन्नुभएको छ कि छैन होइन।
हो।
अनि उहाँको बोलीमा चाहिँ त्यो एकदम के स्ट्रङ के त्यो खरो बोली के भन्छ नि होइन, खरो बोली। अनि कस्तो मान्छे होला भनेर मैले सोच्थेँ क्या उहाँलाई। पछि पछि भने उहाँको साथी सर्कलहरूसँग कुरा हुँदाखेरि उहाँ राम्रै व्यक्ति हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, अरूको दुःख पीडा देख्न सक्नुहुन्न, तर बोलीमा चाहिँ उहाँको लाग्छ, सबैले बोल्दाखेरि चाहिँ उहाँको बोलीमा अलिकति खरोपन देखिन्छ भन्नुहुन्थ्यो क्या। अनि मलाई उहाँसँग अलिकति के त्यो हुन्छ नि भाइब नमिले जस्तो फिल भयो। अनि पछि उहाँसँग कुरा गर्दाखेरि मान्छे भनेको रोटी भनेको चिल्लो मिठो, कुरा भनेको खर्सो मिठो भनेर पहिला भन्नुहुन्थ्यो नि त बुढापाकाले। अनि त्यो चिज याद आयो। पक्कै पनि उहाँले गर्नुभएको काम पनि एकदमै राम्रो हो। जस्तो कि हजुरलाई व्यक्ति अगाडि भएर सम्मान गरेको होइन कि हजुरले गर्नुभएको काम एकदमै सम्मानीय छ। साथसाथै हजुरहरूको टिम जति पनि टिम बसेर काम गर्नुहुन्छ उहाँहरूको टिमको पनि एकदमै राम्रो त्यो कोअर्डिनेसन एकदम राम्रो भएको देखेँ क्या मैले। त्यसो गर्दै जाँदाखेरि हजुरले अहिले त नेपालमा हुनुहुन्छ, युरोप कन्ट्रीहरू घुम्दा घुम्दा ल्याङ्ग्रे दादाको लाइफ चाहिँ जति अगाडि बढ्नुपर्ने हो अलिकति त्यसले गर्दा ब्याकअप भयो कि भन्ने पनि हाम्रो यो चर्चा परिचर्चा चलिरहेको पाउँछौँ। के हो भनिदिनुहोस् न सुमनजी।
यस्तो हो, म एकताका अब यो देशमा अब अहिले राजनीतिको कुरा मिसिहाल्यो है, म एकताका एकदम रुचाएको व्यक्ति हो ल्याङ्ग्री दादा।
हजुर। हजुर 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 हजुर।
मेरी भाषामा थोरै धेरै मेरा दर्शक श्रोताहरूले एकदम मन पराएको पात्र थिएँ। अब गर्दै जाँदाखेरि अलिकति गाह्रै नै भयो। अनि म युरोप दुईचोटि गएको थिएँ, दुईचोटि प्रोग्राम गर्दा फर्स्टमा प्रोग्राम गरेर आएँ, अनि अर्कोचोटि चाहिँ म अब यति सेटल हुन्छु भन्ने भयो। अनि त्यो मनले मानेन क्या मलाई। मेरो साथीभाइको हेरेँ, साथीभाइहरू बिजी भए देखेँ, विदेशमा जुरुक्क उठ्यो, फ्रेस भयो काम, आफू यसरी हिँडेको, त्यो आफ्नो देशप्रति माया भएर अब म बस्दिनँ होस्, पैसै ठुलो कुरो होइन रहेछ, बरु मसँग 2000 किन नहोस् नेपालमा, म आफै त्यहीँ खुसी हुन्छु भनेर मैले त्यो छोडेरै आएँ। त्यसपछि स्ट्रगल गर्दै गएँ गर्दै गएँ, बाधाहरू धेरै आउँछन्, कति कुनै बेला पैसा आउँदैन होइन, काम गरे अनुसारको पैसा आउने हो। गर्दै जाँदा जाँदा आज दर्शक श्रोताहरूले अलिकति चिन्नु भएको छ, अलिकति माया गर्नु भएको छ, यही नै खुसी भएको छु। गर्दै जाउँ, अझै सिक्नु बाँकी नै छ, सिक्दै जान्छु। अझ मैले एक्टिङ निखार्नु नै छ, थोरै कोसिस मात्रै गरेको छु। अब यस्तै छ, चल्दैछ भनौँ न।
हजुरसँग मैले यो क्वेसन राखेँ, जस्तो कि नराम्रो कुराहरू अगाडि आइदिँदाखेरि उहाँ जस्तो कलाकारहरू राम्रा गर्ने व्यक्तिहरू धेरै पछाडि पर्नुभएको छ पनि भनिन्छ होइन। कुनै भाइरल चिजले भयो, अहिले त नेपालमा भाइरल ट्रेन्डिङ छ है, अनि भाइरलले गर्दा भयो, अनि राम्रो व्यक्ति अब्बल व्यक्ति अलिकति पछाडि परे हो कि यो इन्डस्ट्रीमा भन्ने पनि सुनिन्छ, के हो भनिदिनुहोस्।
बाहिर एकदमै सही कुरा हो।
हजुर।
उहाँ जस्तो ट्यालेन्ट मान्छेहरूलाई चाहिँ सरकारले पनि हेर्नुपर्छ र हाम्रो जति पनि यो फिल्म क्षेत्रमा, यो सङ्गीत क्षेत्रमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँ जस्तो ट्यालेन्ट मान्छेहरूलाई चाहिँ हेर्नुहुन्न क्या। उहाँहरूले के हेर्नुहुन्छ त, को भाइरल छ, चाहे राम्रो गरेर भाइरल होस् चाहे नराम्रो गरेर भाइरल होस्, तर भाइरल त भाइरल हुनैपर्छ। उहाँहरूलाई कन्टेन्ट खोज्नुहुन्छ उहाँहरूले, त्यो होइन नि खासमा। खासमा मान्छेको एक्सपिरियन्स, उसको दक्षता, हरेक कुराहरू हेर्नुपर्छ हामीले चाहिँ। मैले त त्यो भन्छु है, म यो भाइरलको पछि कहिले पनि लागिनँ। भाइरल हुन चाहने भने म पनि हुन सक्थेँ होला, तर त्यो म के सोध्छु भने आफ्नो इज्जत सम्झिन्छु सबैभन्दा पहिला। मैले यस्तो भिडियो बनाएँ भने मैले घरमा अनुहार कसरी देखाउने, समाजमा कसरी देखाउने भन्ने सोच्छु। मभित्र त यति धेरै माया छ कि देशको माया, मैले हिन्दी गानामा शुद्ध म गीतहरूमा भिडियो बनाउँदिनँ। म मेरै देशकै मेरै गीत सङ्गीतलाई नै माया गर्नुपर्छ भन्ने मान्छे फेरि। इभन मैले मेरो मोबाइलमा पनि सर्च गरेको कसैले हेऱ्यो भने मेरो नेपाली मात्रै सर्चिङ हुन्छ पुरै। मेरो टिकटक हेऱ्यो भने नेपाली मात्रै हुन्छ। पहिला हामीले आफ्नो भाषा, आफ्नोपन, आफ्नो मौलिकता, वेशभूषाहरूलाई आफैले नै सम्मान र उजागर गर्न सकेन भने विदेशीले गर्छ? गर्दैन। यसको लागि त सबैभन्दा पहिला त सर्वप्रथम मैले नेपाललाई माया गर्छु भनेर मात्र मुखले भनेर हुँदैन कि, मनदेखि हुनुपर्छ, दिमागदेखि हुनुपर्छ नेपालप्रतिको माया।
नेपाललाई माया गर्नलाई, नेपालको लागि अघि बढ्नलाई, नेपाल प्रेमी हुनलाई कुनै पार्टीसँगै लाग्नुपर्ने रहेछ
होइन, त्यसो भन्ने होइन, त्यो चाहिँ होइन।
होइन? यहाँ त पार्टीसँग लागेन भने फेरि जिन्दगी नै डामाडोल छ, कुनै पार्टी चाहिँ लिनै पर्छ, कुनै पार्टीको चाहिँ हात समाउनै पर्छ भन्ने अहिले नेपालमा त्यस्तो पनि माहौल छ।
मलाई त्यस्तो चाहिँ लाग्दैन है, किनभने म सानैदेखि नै, पहिलादेखि पनि म एकचोटि इन्डिया जाँदाखेरिको कहानी सुनाउँछु सानो।
हो? हजुर।
मलाई इन्डियामा म लखानी कम्पनीमा काम गर्थेँ। त्यति बेला काम गर्ने बेला हामीलाई त बहादुर बहादुर भन्थ्यो इन्डियनहरूले।
हजुर।
अनि उनीहरूले नेपाली बहादुर होइन, सबभन्दा डरपोक हो भन्ने, नेपालीलाई गाली गर्ने मान्छे। त्यसपछि त्यति बेला मैले एउटा किक हानेर त्यसलाई चाहिँ त्यहीँ ढलाइदिएको थिएँ कि। त्यसपछि सुपरभाइजर आयो जसले मलाई बहादुर भन्थ्यो। अनि त्यसपछि उसले चाहिँ मलाई त्यहाँबाट कामबाट निकालेको थियो।
आफ्नो देशप्रतिको माया है।
मलाई चाहिँ गाडीमा आउँदाखेरि पनि पत्रिका बेच्न पऱ्यो, तेरो देशको नेताहरूलाई यति यति क्वेसन सोधेको छ, यो पढेपछि तँलाई पैसा दिनु परेन, लिने होस् भने बल्ल पैसा दिनुपर्छ भन्यो। ल ठिक छ, एकछिन पढेँ मैले। अनि चाहिँ दिएँ, पैसा दिए भन्छ मलाई। के को पैसा होइन त पढ्न पाइन्छ भनेको हो, लियो भने मात्र पैसा दिनुपर्छ नि त। नेपालीहरू त औँडीसम्म पढ्दैन, तेरो यहीँ खुनको भोला बगाउँछु भन्यो उसले। त्यसपछि त्यसलाई मैले त्यहीँ हानेर त्यसलाई नै बाहिर निकालिदिएको थिएँ। किनभने मेरो नेपालको देशलाई कसैले पनि नराम्रो भन्छ भने त्यो म सहन सक्दिनँ। जोसुकै होस्, आफ्नै नेपाली किन नहोस्, विदेशी किन नहोस्, नेपालीलाई सम्मान गर्नुपर्छ जसले पनि।
पक्कै पनि।
हजुर हजुर।
सुमनजी, विदेश गएर कुनै त्यस्तो टाइम कसैले नेपालको लागि या नेपालको विषयमा, नेपालीको विषयमा होइन कसैले कुरा गर्दा एकदम मन दुखेको टाइम छ हजुरको?
म गएको ठाउँतिर चाहिँ कहिले पनि यो कुरा आएन। म कस्तो टाइपको छु भने मैले काम पनि गरेँ, मैले हरेक इन्टरभ्यूमा पनि भनेको छु। म युके पनि बसेँ, युके पनि पढेँ। त्यतिखेर कुमार कटेल जिग्री, अहिले नेपालको टप स्क्रिप्ट राइटर, डिरेक्टर, नेपालको स्टारै भन्छु म हाम्रो कुमार कटेल जिग्रीलाई चाहिँ।
हजुर।
उसले र मैले धेरै मेहनत पनि गरेँ, हामीले काम पनि गरेँ। म भाँडा पनि माझ्थेँ लन्डनमा। मलाई अहिले पनि छ, गुरु भाइ एकजना पाकिस्तानी हुनुहुन्थ्यो, अनि एकजना रामप्रसाद भण्डारी दाई हुनुहुन्थ्यो, उहाँ पनि सेफ हुनुहुन्थ्यो। म चाहिँ भाँडा माझ्ने भन्नाले म्याडी भन्ने एकजना भाँडा माझ्नुहुन्थ्यो, उहाँलाई चाहिँ मैले सुकाइदिन्थेँ, तर उहाँ नभए बेला म भाँडा माझ्थेँ, करी पकाइदिन्थेँ। तर मेरो देशको चाहिँ म एउटा आर्टिस्ट पनि थिएँ, तर मलाई आफ्नो देशप्रति मेरो भिडियोहरू देखेर, मेरो एक्टिङ देखेर सबै त्यहाँको मान्छेहरूले चाहिँ तारिफै गर्थे, तँ जस्तो मान्छे, तेरो यति क्षमता रहेछ, तँ फेरि यहाँ यसरी बसिरहेछस् होइन, म पढ्नलाई बसेको थिएँ भने।
भनेपछि माटोप्रति त्यति माया भएपछि देश होस् या विदेश, मन भनेको चाहिँ नेपालमै रहन्छ है। आफूलाई कसैले केही भनोस् नभनोस्, तर देशप्रतिको चाहिँ माया चाहिँ कसैले पनि केही गर्न सक्नु भएन।
हामी जति पनि नेपालीहरूलाई चाहिँ आफ्नो देशको माया हुन्छ। अझ नेपालमा बस्ने मान्छेभन्दा जब जब विदेशमा हुनुहुन्छ नि नेपालीहरूले चाहिँ लास्टै आफ्नो देशलाई, आफ्नो माटोलाई एकदम चिनेको हुन्छ क्या।
विदेश हुन्छ।
त्यो चाहिँ मैले फिल गरेको छु।
कलाकारिता क्षेत्रमा छिरेपछि नामपछि कलाकार लाग्छन् होइन, कि त अगाडि कलाकार फलानु भनेर चिनिन्छ होइन हाम्रो नेपालमा।
हजुर,
यो कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडिको जिन्दगी र अहिलेको जिन्दगीमा चाहिँ के फरक छ हजुरको?
यस्तो हो, अब पहिला म सुमन ज्योति न्यौपाने मात्रै थिएँ, पछि चाहिँ म ल्याङ्ग्रे दादा भएँ। डिफ्रेन्ट एउटै हो, चिन्ने घर परिवार आफ्नो रिलेटिभहरूले चिन्नुहुन्थ्यो भने अब 3 करोड नेपाली जनताहरूमा थोरै मान्छेले चिन्नुहुन्छ। मेरो कामप्रति कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। माया सबैभन्दा ठुलो पाउने भने जीवनमा कमाउने भनेकै माया हो, दर्शकको माया हो। लाइफ उही नै हो, कसरी लिने भन्ने मात्रै हुन्छ क्या, दुःख लिने कि सुखमा बाँच्ने भन्ने हुन्छ क्या। सानो अब म यहाँ यो अहिले कफी खाइरहेको छु भने कफी खाँदा नि त्यही नै हो, मैले कालो चिया खाएँ भने नि एउटै हो नि। कालो चिया खाँदा चाहिँ दुखी हुने, कफी खाँदाखेरि चाहिँ ह्याप्पी हुने होइन नि त। जे खाए जेमा रमायो त्यसमै मलाई लाग्छ क्या खुसी हुनुपर्छ।
खुसी हुनु पर्यो है,
यसमा ल्याङ्ग्रे दादा र सुमन ज्योतिमा केही फरक छैन। तर मलाई कस्तो लाग्छ भने तपाईँले मेरी बासी हेर्दाखेरि म डिफ्रेन्ट थिएँ, अहिले मेरो लुक्स डिफ्रेन्ट छ। मलाई कमै मान्छेले चिन्नुहुन्छ अहिले चाहिँ बाटोमा होस्, तर ल्याङ्ग्रे दादा भनेपछि तपाईँ ल्याङ्ग्रे दादा हो र होइन होला, एकचोटि हाँसिदिनु न भन्नुहुन्छ।
डिफ्रेन्ट। त्यो हाँसो हामी पनि हेरौँ न, ल्याङ्ग्रे दादाको हाँसो एकचोटि सुनौँ, जाओस्।
जाओस् न, जाओस् न।
मैले लास्टमा लिए हुँदैन, लास्टमा हाँसे हुँदैन।
होइन, अहिले हाँस्नु
होइन, कुरा आएको बेला हाँसिदिउँ न।
के साह्रो सुषमाजी, ल्याङ्ग्रे दादा आएपछि सिधै थान चेक गरिहाल्नु त, फेरि भागेरै फुर्सद नपाउनु होला नि। अहिले यति बुझ्नु भएन हो, यस्तै हाँसो थियो।
Oh my God.
मलाई कहीँबाट फोन आयो भने हेलो ल्याङ्ग्रे दादा आराम हुनुहुन्छ, एकचोटि तपाईँको हाँसो सुन्नु न भन्नुहुन्छ, अब कुन मुडमा हुनुहुन्छ होइन, त्यो समय आउँछ क्या मलाई। मेरो हाँसो चाहिँ एकदम रुचाइदिनु भएको छ, धेरै धेरै धन्यवाद हाम्रो दर्शक श्रोताहरूलाई।
हजुरको नाम यो ल्याङ्ग्रे दादा रहन चाहिँ कसरी गयो? कसैले माया गरेर राख्नु भएको नाम हो यो?
मेरो आदरणीय गुरुलाई जान्छु, सीताराम कट्टेल धुर्मुसलाई, उहाँले नै मेरो नाम जन्माइदिनु भएको। मैले धेरै इन्टरभ्यूमा नि भनिसकेँ, अब आज तपाईँको इन्टरभ्यूमा नि भनिदिन्छु। यो क्यारेक्टर हाम्रो विपिन कार्की, आदरणीय हाम्रो प्रिय मित्र, आदरणीय दाइ नै हुनुहुन्छ होला हाम्रो विपिन कार्कीजी।
हजुर हजुर।
मलाई चाहिँ एकदम मनपर्ने एक्टर हो उहाँको, हरेक मलाई एकदम मनपर्छ उहाँको, मेरो प्रिय साथीहरूको पनि साथी हुनुहुन्छ। अनि उहाँलाई मेरी भाषामा लेख्नु भएको रहेछ, उहाँको सुटिङ परेर अपरझट उहाँ जानुभएछ। अब यो क्यारेक्टर कसले गर्ने भन्दाखेरि मलाई आदरणीय गुरुले सीताराम कट्टेल धुर्मुसजीले फोन गर्नुभयो, एकचोटि आउनुहोस् न भन्नुभयो। अनि म गएँ, एउटा रोल छ के गर्नुहुन्छ भन्नुभयो। अँ गर्छु नि हजुर भने। मेरो पातलो लुक्स, शरीर त्यही नै हो, तपाईँ ल्याङ्ग्रे दादा है भन्नु, ओके भने। अनि मलाई डायलग साइलग पनि केही थाहा थिएन। अनि म गएँ। म लन्डनमा बस्दाखेरिको एउटा केटाको मलाई गेटअप एकदम याद थियो कि, अनि त्यही गेटअप मेरो गरेर आएँ। अनि उहाँले ल्याङ्ग्रे दादा भन्नुभयो, अनि थमचेक दिनुभयो, अनि हाँसो अटो गर्छु भन्दा गर्दा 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 त्यही हाँसो हिट भएको। मेरो कहानी ल्याङ्ग्रे दादाको नाम चाहिँ मेरी भाषामा त्यसरी जन्मेको।
त्यसरी जन्म्यो। अहिले त्यो नामसँग एकदमै माया छ हजुरलाई।
माया होइन, म अहिले जहाँ गए पनि मलाई चिन्ने त्यही मेरी भाषाको ल्याङ्ग्रे दादा हो।
हजुरको रियल नामबाट त धेरैले चिन्नुहुन्न हजुरलाई, ल्याङ्ग्रे दादा भनेपछि ए उहाँ उहाँ भन्नुहुन्छ क्या, जस्तो हामीले पनि
नामले त मलाई घरमा मात्रै चिन्ने हो, रिलेटिभहरूले मात्रै चिन्ने हो। ल्याङ्ग्रे दादा ब्रान्ड भइसक्यो, ब्रान्ड
ब्रान्ड हो नि त। पक्कै पनि यो साङ्गीतिक क्षेत्रमा मोडलिङ लाइन पनि भयो, साथै मुभी क्षेत्रमा पनि, यो कुनै पनि क्षेत्रमा नेपालमा टिक्नलाई एकदम गाह्रो छ। कुनै एउटा काम गरेर एउटै पेसा अपनाएर जिन्दगी चलाउँछु भन्दा मोडलिङ गरिरहँदा पनि या गीत गाउँदा पनि होइन, जस्तो एउटा पेसा अपनाएर चाहिँ घर परिवार चलाउनलाई एकदमै गाह्रो छ भन्ने सुनिन्छ।
हो। यो 100% हो नि, गाह्रै छ। तर गाह्रै हुँदा हुँदै पनि मेरो चाहिँ घरमा एकदम सपोर्ट छ। म अहिलेसम्म मलाई घर परिवारले पनि भन्नुभएको छैन कि त अब धेरै डुबाएँ पनि मैले बिजनेस गरेर होइन, कति गर्नु घर परिवारले नि होइन। अहिले चाहिँ अब उसकै फिल्डमा छोडिदिउँ, उसमै ह्याप्पी छ, उसले यसमै केही गर्ने भन्ने मेरो परिवारहरूलाई नि ऊ छ क्या, मेरो छोराले चाहिँ गर्छ नि भन्ने छ। धेरै कस्तो छ भने खाना लाउनलाई नि गाह्रो छ यो फिल्डमा, किनभने राम्रो मान्छे टिक्नलाई गाह्रो छ यो फिल्डमा है।
यो फिल्डमा है
मेरो चाहिँ कस्तो छ भने then तेन मैले फाटाफुट्टा काम गरेर एड गरेर हुन्छ कि अब म्युजिक भिडियो गरेर हुन्छ कि मुभी गरेर हुन्छ कि, मैले चाहिँ दियोस् बिहान बेलुका दाल भात खाने चाहिँ म्यानेज गर्न सकेको छु। यही खुसी लाग्छ। कुनै दिन होला, कुनै दिन प्रड्युसरको नजर लुक्समा पर्ला, मेरो क्षमतामा पर्ला, त्यही नै आशमा छु।
खुसी लाग्छ।
जुन दिन मेरो मुभी बम बिहारी मुभी रिलिज भएपछि चाहिँ कुनै प्रड्युसरलाई, कुनै निर्मातालाई मेरो चिज काम मन पर्ला, उहाँहरूले बोलाउनु होला, अनि त्यसमै आशमा छु।
बम बिहारीमा चाहिँ कुन भिलेनकै रोल खेल्नु भएको छ?
यसमा चाहिँ साउथ इन्डियनको भिलेन टाइपको यो अलिकति डिफ्रेन्टै छ।
हजुरलाई चाहिँ यो गड गिफ्ट नै हो कि के हो, सबै चिजमा फिट हुने गरी बनाउनु भएको? जस्तो लुक्सले हजुरले अहिले नयाँ डाइरेक्ट राख्नु भएको छ, मैले हजुरसँग धेरैचोटि कुरा गर्दा पनि हाम्रो यो विषयमा कुरा भएको थियो, लुक्सले खाने हो भन्नुहुन्छ होइन?
लुक्स होइन, यसमा चाहिँ मैले धोती लाएर इन्डियन टाइपको स्टाइलले बोलेको नै छु। अब यो मुभी गरिरहेको छु, अझै एक महिना बाँकी छ सुट गर्न। अब त्यहाँ अब त्यस्तै त्यस्तै भइरहेछ। अब त्यही मुभीको नि पैसाकै कुरो हो, अब कसको के टाइम मिल्दैन, घरि मेरो टाइम मिल्दैन, घरि हिरोको टाइम मिल्दैन, अनि घरि भाइको नि काम मिल्दैन, भाइ पनि व्यस्तै छ। समेटेर गएको छु। आयो भने चाहिँ अलिकति आश छ मलाई मुभीको चाहिँ, मैले नि केही राम्रो गरेँ कि राम्रो गर्न प्रयास गरेँ कि कसैलाई मनपर्छ कि, अब दर्शकहरूले त माया गरि नै हाल्नुहुन्छ, साथै हाम्रो प्रड्युसर निर्मातातिर पुग्छ कि भन्ने आशमा छु।
कसैले लुक्सले नि दिँदैन होइन, कसैले लुक्सले दिएको मान्छेलाई बडी हुन्छ नि। अब लुक्सको कुनै कुनै फेस लुक्स एकदम टक्कर मिल्या भएपछि बडी कतै न कतै नमिलेको, कसैको त्यो मिले पनि एक्टिङ नमिलेको होइन, सबै चिज त्यस्तो अलिकति सबैमा मिल्दैन। हजुरलाई चाहिँ साउथ इन्डियनसम्म पनि सकिन्छ, नेपाली भिलेनमा नि सकियो, राजनेतासम्म पुगिसक्नु भयो होइन। अब चाहिँ के छ उपलब्धि, अब यो चाहिँ गर्न पाएँ म खतरा गर्थेँ भनेर?
होइन, मलाई एक्टिङ पनि छ, कमेडी एज अ म कमेडी नै हुन्, कमेडी एक्टरबाटै आएको हो। तर पछिल्लो समयमा मैले गर्दै जाँदा जाँदा मेरो यो लुक्समै गयो, यो भिलेनमै नसा पस्यो क्या मलाई, देखियो पनि।
हजुर, राम्रो पनि भिलेनमै देखियो है।
अनि मैले धेरै मुभीहरू पनि हेरेँ कि म एकदम सञ्जय दत्तको फ्यान हो।
ओहो,
मलाई प्राय मान्छेहरूले त्यो आँखाले गर्दाखेरि मलाई सञ्जय दत्तै भन्नुहुन्छ।
सधैँ नसामा बस्या जस्तो।
मैले पनि भन्छु।
भाइहरू त्यो लुक होइन, नसामा होइन, मेरो लुक्सै त्यस्तो आउँछ होइन, के हो मेरो यो
हो हो,
त्यो आँखा झट्ट हेर्दाखेरि चाहिँ सधैँ त्यो अब साँच्ची नै भन्दाखेरि गाँजा खाएर बस्या हो कि भन्ने एउटा मान्छेलाई डर जस्तो होइन, त्यो हिसाबको लुक्स आउने कि।
बारेमा।
सञ्जय दत्तको पनि उहाँ नसा गर्नुहुन्छ गर्नुहुन्न आफ्नो ठाउँमा छ, तर देख्दाखेरि उहाँको लुक्सले त्यो देखाउँछ नि त होइन
होइन, मैले त्यो त्यही
उहाँलाई ड्रेसअप त्यो हिसाबको बनायो भने उहाँलाई एकदमै सेम देखिन्छ फेरि।
है।
हो
नेपालको सञ्जय दत्त।
हो, हजुर
निश्चलजी, अब यो हजुरले जुन फिल्ड रोज्नु भएको छ त्यहाँ त हजारौँ मान्छेसँग भेटघाट भइरहन्छ होइन, भेटिरहँदाखेरि फ्यामिलीबाट चाहिँ कतिको प्रेसर आउँछ, योसँग नाम जोडिया छ तिर, योसँग नाम जोडिया छ, अब रात बिरात कहीँ जानुपर्ने पनि हुन्छ होइन, त्यस्तो हुँदा चाहिँ फ्यामिलीको सपोर्ट कतिको मिल्छ या शङ्का गर्ने बानीहरू कतिको पाउनु भएको छ घरबाट?
हजुर। म सिङ्गल मान्छे, मलाई त्यस्तो डर छैन।
घरबाट नि राम्रो मान्छेको मात्र सङ्गत गर्नु, नराम्रोको सङ्गत गर्ने हो कि भन्ने डर छैन?
म एकदमै त्यो उसमा बाँधिन चाहन्न कि म मेरो सोच के हो भने म खुला आकाशमा उड्न चाहन्छु। मलाई कसैले यो नगर त्यो नगर म त्यो चाहँदिनँ।
अनि राम्रो हुनुहुन्छ हजुर, ह्यान्डसम हुनुहुन्छ, अनि मोडलहरू पनि त्यस्तै लिनुपर्ने हुन्छ बाध्यता होइन। अब मुभीमा पनि गइन्छ, ठिक छ, साइडमै कुनै भिलेनको रोल गरे पनि हिरोको रोल गरे पनि जुनै गरे पनि राम्रा राम्रा मान्छेहरू त अगाडि बसिरहेको हुन्छन्।
हजुर।
गर्लफ्रेन्डै भए पनि त यस्तो के हो अब मलाई डर हो भन्ने चाहिँ आउँछ आउँदैन दबाबहरू?
गर्लफ्रेन्ड नै छैन पहिलो कुरो मेरो, होइन। म सिङ्गल नै स्टिल अहिलेसम्म पनि सिङ्गलै हो। म त्यो केटीहरूसँग कुरा गर्ने, टाइम पास गर्ने त्यो म सोच पनि राख्दिनँ र गर्दिनँ पनि।
सिङ्गल लाइफ रक जिउन खोज्नु
एकदम रक्स हो। म एकदमै खुला आकाशमा उड्न चाहन्छु क्या। मलाई भोलिको दिनमा त यति राति किन आइस्, त कहाँ गइस्, के गरिस्, कहाँ छस्, त कोसँग छस्, यो इत्यादि म सुन्न सक्दिनँ।
मिङ्गल भएपछि बाँधिन्छ भन्ने हजुरलाई पक्का भएर हो?
म हो मेरो लाइफ, म लाइफ कस्तो चाहन्छु भने एकदमै फ्रिडम होस् कि। अब दुई दिनको जिन्दगी हो, अब कसैले आफ्नो इच्छा के छ, अरूको इच्छा के हुन्छ, त्यो सबैलाई त्यो उ गर्न सकिन्न। हेर्नुहोस्, आफ्नो लाइफ जुन हिसाबले छ, मेन कुरो भनेको त लाइफ भने के हो त्यो बुझ्न जरुरी छ। लाइफलाई आफ्नो तरिकाले जिउन सक्यो भने नै त्यो नै लाइफ हो भन्छु म त। भोलि आज म छु, भोलि त म हुँदैन नि त, गयो नि त। त्यही भएर आफ्नो लाइफ जुन लाइफ लिएको छु म आफ्नो तरिकाले जिउन चाहन्छु।
कतिले त भन्छन् आमा पछिको अब गर्लफ्रेन्ड भए पनि श्रीमती भए, बिहे गरिसकेपछि श्रीमती भए पनि उसँग कति कुराहरू सेयर गर्न मिल्छ, एक्लै भइँदैन भनिन्छ नि त नि। यो एक्लै सिङ्गल लाइफ रक भनेर जिउँदा जिउँदै कहिलेकाहीँ चाहिँ यसो ल न कोही भए पनि यसो दुःख सुख सेयर गरिन्थ्यो, बिरामी भयो बेला यस्तो भयो भने अब बेबी सोना भन्ने नभए पनि तिमीले खाना खायो खाएनौ आफ्नो केयर गर भन्ने मान्छे हुन्थ्यो नि त, त्यस्तो लाग्दैन?
त्यो त कस्तो हो भने अब त्यस्तो हुन्छ, तर के भने बुझ्ने मान्छे चाहियो के। म कस्तो क्यारेक्टरको मान्छे छु, मलाई राम्रोसँग बुझ्नु पऱ्यो। योसँग मेरो जिन्दगी कट्छ कि कट्दैन, योसँग बस्यो भने म खुसी हुन्छु कि हुँदैन, त्योमा पनि भर पर्छ। केटीहरू अब घर परिवार छोडेर आएको हुन्छ बिचरा होइन, आफ्नो सबै परिवारहरू छोडेर आएको हुन्छ, मसँग आएर खुसी छैन, दिनरात रुनुपर्छ भने त्यो म चाहदिनँ कि।
ए पक्का थाहा छ मसँग आएर रुनुपर्छ भने चाहिँ थाहा छ हजुरलाई।
यदि त्यस्तो छ भने त्यही भएर चाहिँ मैले के भन्छु भने मलाई बुझेर मात्रै, मलाई बुझेर मेरो हरेक कुराहरू मेरो बानी बेहोराहरू, मेरो सोच सबै बुझ्न जरुरी छ नि त पहिला।
सुमनजी, जीवन सङ्गिनी भने कस्तो रहेछ?
हजुर
गर्लफ्रेन्ड हुँदा ठिक कि हो वाइफ भइसकेपछि ठिक, कति फरक छ?
होइन, म एउटै हो, आफूले कसरी लिने भन्ने हुन्छ। मेरो चाहिँ अब मिडियामै भनिसकेको छु, मेरो एउटा छोरी हुनुहुन्छ, मेरो वाइफ पनि बुझ्ने छ।
हजुर।
आज यो फिल्डमा छु, अलिकति सपोर्ट छ भने वाइफले गर्दा नै छ होइन। वाइफले पनि हजुर गर्नुहोस् न कोसिस, तपाईँको फिल्ड यसमै खुसी हुनुहुन्छ भने यसमै गर्नुहोस्, नभए एउटा केही गर्नुहोस् भन्ने हुन्छ।
गर्लफ्रेन्ड त अब मलाई रुचाउने भइहाल्छ, गर्लफ्रेन्ड त भइ नै हाल्छ, अब कसरी लिने भन्ने हुन्छ कि।
गर्लफ्रेन्डलाई मेन्टेन गरेर घरमा वाइफलाई मेन्टेन गर्नु गाह्रो छ कि छैन ल्याङ्ग्रे दादालाई?
त्यस्तो चाहिँ मैले छैन, म स्पष्ट बुढीलाई नै भन्ने हो, गर्लफ्रेन्ड छ भने छ भन्ने, गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड त छ, तर गर्लफ्रेन्ड भनेको एज अ फ्रेन्ड त हो नि, कहिलेकाहीँ बोल्ला हाँसिदिने जिस्किने त्यही त हो नि।
हजुर।
अब छोरी ठुली भइसक्यो मेरो होइन, 11 वर्ष 12 वर्ष लाग्न लागिसक्यो छोरी। मेरो नि इच्छा के छ भने अलि पढेपछि चाहिँ मैले नि मेरो छोरीलाई यही फिल्डमा केही गराउने इच्छा छ। अहिले चाहिँ मैले उसलाई मजाले होमवर्क गराइरहेको छु कि, ऊ पनि धेरै म जस्तै टाइपको छ कि, उसलाई पनि त्यतिरै जाने म।
छोरीहरूकोमा बाबाको गुणहरू म्याक्सिमम् सर्छ भन्छ नि त है, त्यही भएर
उसको इच्छै पनि छ, अब अलिकति पढिसकेपछि चाहिँ अलिकति लिएर आउने भन्ने छ। सपोर्ट छ, जीवनसङ्गिनी एकदम बुझ्ने छ मेरो एकदम।
है। अब गर्लफ्रेन्ड भयो भने मिडियाबाट चाहिँ भन्नुभएको छैन, अलिकति जीवनसङ्गी नै तिमीले बुझ्थ्यौ भन्ने हो कि के हो भाउजूले चाहिँ?
होइन होइन, त्यस्तो छैन। अब गर्लफ्रेन्ड त छ, गर्लफ्रेन्ड भएर नि केही फरक पर्दैन। म फेरि बुढीकै अगाडि जिस्काइदिने हो।
ए
अब के छ भने जिस्किदिएमा जो जिस्काउँछ नि त्यो रियलमै हुन्छ क्या, केही फरक।
लुकाउनेहरूले त जसरी पनि लुकाइहाल्छ नि है।
अब म अब गर्लफ्रेन्डै छैन, मलाई मन नपराउने पनि छैन भन्दिनँ होइन, माया गर्नु हुनुहुन्छ, के छ हाइहाल्यो बोलिन्छ, त्यही हो।
ल्याङ्ग्रे दादालाई मन नपराउने त कुरै भएन, पछि लाग्ने पनि लाइन छन्। तर अब कहिलेकाहीँ चाहिँ यो लुक्सले गर्दा, तपाईँले खेल्नु भएको यो भिलेन लुक्सले गर्दा मलाई डर लाग्छ, के गर्नु गर्लफ्रेन्ड बन्न नि भनेर चाहिँ भन्ने छन् कि छैनन्?
त्यस्तो छैन, त्यस्तो त मेरो छैन। तर पनि जो साथी भन्दाखेरि जस्तो टिकटकमा होस् चाहे अब फेसबुकमा होस्, मेरो अब पोस्टर मेरो फोटोहरू त्यस्तै हुन्छ, हेर्दै गुन्डा जस्तो छ, कसरी साथी बनाउने भन्ने हुन्छ कि, हेर्दै डेन्जर यार, तपाईँ त मान्छे मारौँला जस्तो अनुहार रहेछ, साथी कसरी बन्ने भन्नुहुन्छ कि। अनि जब म ल्याङ्ग्रे दादा भनेपछि चाहिँ ओहो ल्यांग्रे दादा हजुर पो हो भन्ने हुन्छ। अनि त्यसपछि लेभलमा हुनुहुन्छ, उहाँ चाहिँ यस्तो होइन रहेछ भन्ने हुन्छ।
सहज हुन्छ। ल्याङ्ग्रे दादाले गर्नु गरेको छ, नत्र त हजुरको लुक्सले बर्बाद पार्छ होइन साथी सर्कलमा पनि फर्स्टचोटि भेट्दा।
नयाँ मान्छेलाई चाहिँ कस्तो लाग्छ भने यो मान्छे के टाइपको होला भन्ने हुन्छ होइन। म फ्रेङ्क बोलिदिन्छु कि फेरि मलाई त्यो चेपारो घसेर
हो, म त्यही त मैले अघि भर्खर भने हजुरलाई, मौनमा हुने गुणै छैन कि हजुरकोमा।
म अलि अर्कै टाइपको छु क्या, म स्पष्ट बोल्ने हो।
हो।
त्यो मान्छे चित्त बुझेन, त्यो मान्छेले ठुलो कुरो गर्यो भने त्यो मान्छेसँग सङ्गति गर्दिनँ, कसैलाई पनि म होच्याएर कुरा गर्दिनँ। मलाई कसैले होच्याएर कुरा गर्छ भने त्यो मान्छेसँग म सङ्गति गर्दिनँ। म एउटा बुढा र बच्चालाई एकदम माया गर्ने मान्छे हो। म बुढा र कहीँ बच्चा देखेँ भने चाहिँ त्यो मेरो मनले मान्दैन क्या, म त्यो टाइपको हो क्या। म एकदम मन के भने कमलो छ क्या मेरो, कोही रोइदियो भने म पनि रोइदिन खाले छु कि।
तर उहाँले त आँखाले हेरेर रुवाउनुहुन्छ जस्तो लाग्छ है हामीलाई त, देख्दाखेरि चाहिँ आँखाले हेरेर नै हामीलाई चाहिँ रुवाउनुहुन्छ होला, उहाँ त रुनुहुन्न जस्तो लाग्छ। पक्कै भने मान्छे जस्तो देखिन्छ त्यस्तो हुँदैन, मन एकदम सफा छ हजुरको।
हुँदैन।
सबैले बुझ्नुभयो होला ल्याङ्ग्रे दादालाई यस्तो हुनुहुन्छ भनेर लुक्स वाइज जज नगर्नु, उहाँ सबै चिजमा फिट हुने हुनुहुन्छ है। अबदेखि टेन्सन लिइरहनु भएको छ भने म नि थिएँ भ्रममा, अब भ्रममा छैन, सक्यो मेरो भ्रम। यो काम गर्दा गर्दै एउटा बचपन त बचपन भइहाल्यो होइन, बच्चामा कति रमाइला दिनहरू थिए, त्यो त फर्केर आएनन्। आज आयो जो यो दिन पनि भोलि फर्केर आउँदैन। यही चिज भोलि यहीँ भेटे पनि यही फिलहरू भोलि हुँदैन, अलगै मान्छेको माइन्ड अलग हुन्छ, सोच विचार अलग हुन्छ एक दिनमा पनि। भनेपछि त्यो बचपन कतिको रमाइलो गयो हजुरको सुमनजी?
ठ्याक्कै अहिले म छोरीलाई सम्झिन्छु कि मेरो बचपन। आज मैले आज पनि सोचेँ, मेरो छोरी अहिले 6मा छ होइन, म 6मा पढ्दाखेरि त्यो यादहरू आउँछ कि मेरो स्कुल फ्रेन्ड अहिलेसम्म मैले नभेटेको कति वर्ष भयो भने लगभग स्कुल फ्रेन्डलाई नभेटेको 22-23 वर्ष भयो होला।
हजुर हजुर।
त्यो सानोपन म 7 क्लासमा 6 क्लासमा पढ्दा 7मा जाँदा मलाई फेरि पास गराउने केटी नै हो फेरि
चिट छोराएर?
होइन। म कलेज पढ्दा होस् स्कुल पढ्दाखेरि होस्, म यस्तो लक्की मान्छे हो कि मेरो सपोर्टमा चाहिँ लेडिजै हुन्छ क्या। त्यो एउटा मेरो साथी थियो, उसको नलेखिकन मेरो लेखिदिन्थ्यो क्या एक्जाममा। एसएलसी पास पनि मेरो कतिवटा विषय लाग्थ्यो होला, ट्यालेन्ट त म अलिकति थिएँ तर कुनै कुनै सब्जेक्टमा थिएँ। ऊ आफ्नो नलेखिकन मेरो लेखिदिन्थ्यो कि।
ए
त्यो बचपन म फेरि एकदम चकचके पनि थिएँ, नपढ्ने पनि हो। पढ्न थालेको म 5-6मा लास्ट चाहिँ ट्यालेन्ट, अनि 7-8 पुगेपछि त अनि नर्मलमा आइहाल्यो नि पढाइ त म।
बचपन एकदम रमाइलो थियो मेरो। म गाउँमा हुर्केको, म काभ्रे जिल्लामा हुर्केको हो। मेरो काभ्रेली सम्धि, म पनि त्यहीँ हुर्केको हो खास।
काभ्रेली सम्धि पर्छु।
म त्यहीँ काभ्रेको पानी खाएरै हुर्केको। पछि म 7 वर्षपछि चाहिँ म केटिएम आएको। मेरो त्यस्तै परेको थियो, म गाउँमै बस्नुपर्ने। अनि त्यो एउटा मुभीमै भएको काण्ड जस्तै मेरो पनि ठ्याक्कै लाइफमा त्यस्तै भएको थियो। अनि म गाउँ बसेर आउँदाखेरि मेरो भाइ छ एउटा, अहिले अस्ट्रेलिया छ, त्यसको र मेरो जिन्दगी चाहिँ याद आउँछ क्या। त्यो बदामहरू गनेर हामी खान्थ्यौँ क्या, एक एउटा किनिन्थ्यो अनि अब बदाम बाँड्ने, तँ यति खा म यति खाने भन्ने, सुन्तला तँ यति खा यति हामी बाँड्यो।
हुन्थ्यो है,
त्यो बचपन पनि अहिले याद आउँछ, अब त्यो दिन आउँदैन
फर्के नि हुन्थ्यो जस्तो त कहिलेकाहीँ लाग्छ है, एकैछिन भयो भने फर्के हुन्थ्यो, तर सपना मात्र हो सबै कुरा।
लाग्छ। तर त्यहाँ बाबुआमाले दुःख गरेर हामीलाई हुर्काएको त्यो क्षण होइन।
हो
मेन त मेरो दाइले, अहिले पनि दाइ बिजनेसै गरिरहनु भएको छ, ललितपुरमा राम्रै बिजनेस गर्नुहुन्छ।
हजुर,
कहिले पनि हामीलाई पैसा कमी गरिदिनु भएन, दुःख भनेको चिजै देखाइदिनु भएन कि।
ओहो, भाग्यमानी।
दुःख भनेको चिज अब मैले दुःख गरेँ, अब भाइहरूले नहोस् भनेर दाइले कहिले पनि गर्नु भएन, सबैले गर्नु भएन कि। अब त्यतिखेर खाजै हाम्रो 10 रुपियाँ हुन्थ्यो भनेपछि त्यतिखेरको 10 रुपियाँमा हामीलाई खाजै हुन्थ्यो कि। हाम्रो खाना पकाउने टाइम पनि हुँदैन थियो, हामी स्कुलमै खान्थ्यौँ कि। त्यो बचपन चाहिँ याद छ, रमाइलो छ मेरो।
भनेपछि त्यस्तो अभाव पनि भोग्नु परेन है
मिडियम फ्यामिलीकै हो, तर त्यस्तो दुःख भएन। दुःख भयो बाबुआमालाई, दाइलाई भयो, तर हामीलाई देखाउनु भने हामी सानै थियौँ। तर दाल भात तरकारी खाएर बसियो।
जिन्दगी। पन्थीजी, हजुरको बालापन कसरी कट्यो, अभावहरू कतिको भोग्नुभयो हजुरले?
हजुर, अभावहरू त लाइफमा सबैको हुन्छ, मेरो पनि त्यस्तै भयो अभावहरू। त्यस्तै हो, उहाँले भने जस्तै मेरो पनि लाइफ त्यसरी नै गयो।
हो,
हजुर,
केही चिजको धेरै अभाव भएर जिन्दगीमा मैले कमाउन सकेँ भने यो दुःख चाहिँ मेरा आफन्तीलाई, मेरा आउने सन्तानको लागि या मैले भोलि भविष्यमा कसैलाई आफ्नो सोध्छु भने त्यसलाई चाहिँ म दिन्न भन्ने दिनहरू आए।
छ त्यस्तो दिनहरू पनि आयो लाइफमा, धेरै कठिनाइहरू आयो, धेरै दुःखहरू आयो, तर अहिले त्यो हेरिकन अहिले त म धेरै माथि छु।
अब चाहिँ जिन्दगी जे होला त्यो दिन चाहिँ फर्केर आउँदैन जस्तो चाहिँ पक्का लाग्छ होइन?
अब लाग्छ, 100% नै लाग्छ अब त।
कपिलवस्तुबाट काठमाडौँ आउँदाखेरिको लागि भन्छन् काठमाडौँ हुने खानेको सहर, यो सधैँ मैले कुरा जोडिरहेकै हुन्छु, धेरैले गुनासो गर्नुहुन्छ यो हुने खानेको सहर हो, गाह्रो छ भन्नुहुन्छ। कस्तो भयो यो हुने खानेको सहरमा आउँदाखेरि आफूलाई नहुँदाखेरिको दुःखहरू कस्तो छ?
धेरै दुःखहरू छ त्यो दिनहरू, जुन बेला मैले गेमहरू, म मार्सल आर्ट गुरु पनि हो, 3 डन हो, ब्ल्याक बेल्ट।
हजुर।
म त्यति बेला गेमहरू खेल्ने, सिकाउने सबै कुराहरू गर्थेँ। र अर्को मैले के पनि गर्थेँ भने तपाईँहरू जस्तो महिलाहरूलाई आत्मरक्षकहरू सिकाउँथेँ, ताकि कसैले जबरजस्ती करनीहरू गर्दाखेरि, बलात्कारहरू गर्न खोज्दाखेरि आफू त्यसबाट कसरी उन्मुक्ति हुने, त्यो किसिमको स्कुलमा हरेक स्कुलहरूमा पनि मैले त्यो सिकाएँ सबैलाई। र कसैबाट पनि मैले आजसम्म 1 रुपियाँ पैसा लिएको छैन फेरि सिकाएर पनि। कसैले पनि भन्न सक्दैन यसले मलाई सिकाएर 1 रुपियाँ लिएछ भने। म गुरु पैसा लिएर म गुरु बन्न चाहन्न के। मैले आफूले जानेको कुराहरू उनीहरूलाई सिकाएर उनीहरूले राम्रो सिक्नु नै त्यो मेरो लागि ठुलो कुरा हो।
ठुलो कुरा।
अनि रह्यो काठमाडौँको कुरा, काठमाडौँमा धेरै दुःख गर्यो, धेरै बहुत दियो है।
पहिला त कोठै खोज्न गाह्रो, बाहिरबाट आएको मान्छेलाई खान बस्न गाह्रो।
कोठा खोज्न गाह्रो, कतिजना हो, कहाँको हो है। अनि अब नाम थरहरू सोध्ने, सबै कुराहरू गर्ने है।
हजुर।
अब मलाई नाम थर सोध्यो भने मलाई प्रब्लम थिएन। अनि त्यसपछि मैले यहाँ चिनेको पनि धेरैजना हुनुहुन्थ्यो, मलाई त्यति धेरै अरूले भनेर सोचे जस्तो त्यति गाह्रो चाहिँ मलाई भएन। त्यति बेलादेखि नै मैले बिहाको भिडियोहरू पनि खिच्ने, एडिटिङमा बस्ने, अनि जस्तै तपाईँको यो न्वारनहरू के के हुन्छ सबैको भिडियोहरू गर्थेँ मैले त्यति बेला नै। क्यामेरा पहिल्यैदेखि नै चलायो।
ए त्यस्तो भएपछि चाहिँ एकदम सजिलो भयो, किनकि त्यतिखेर क्यामेरा चलाउनु, एडिटिङ गर्नु भनेर धेरै ठुलो काम थियो। अहिले जति छ, अहिले त धेरै हुनुहुन्छ, तर त्यतिखेर चाहिँ अलि धेरै कम भएको भएर कामको सम्मान थियो है।
अनि जिम्नास्टिकहरू पनि सिकाउँथेँ मैले, जिम्नास्टिकहरू, त्यसपछि किकहरू, टोनी जा, ज्याकी चानहरूको नयाँ नयाँ किकहरू हुन्थ्यो, त्यो किकहरू पनि मैले सानैदेखि नै सिकेको थिएँ। म सानोदेखि नै एकदमै एक्सर्साइज गेममा चाहिँ एकदमै फोकस भएको मान्छे हो सानोमा।
मैले चाहिँ गेममा चाहँदा नचाहँदै हुन्छ नि, आफ्नो इच्छा हुँदा हुँदै नसकेको व्यक्ति, मलाई एकदमै स्पोर्ट लाइन एकदमै मनपर्ने, त्यही माथि पनि होइन यो मलाई भलिबल फुटबलतिर होइन क्या, body Builder, martial art होइन, टेकान्डो होइन,
martial art.
हो,
लास्टै मनपर्ने। मैले भनेर मेरो इच्छा हुँदा हुँदै नसकेको काम चाहिँ यही एउटा मैले धेरै चाहेको, मैले सिकिनँ, मैले सकिनँ।
सिक्नुभयो? सिक्नु भएन।
मलाई एकदम इच्छा भएको, अनि पछि त्यसपछि पुरा गर्न नसकेपछि अनि पछि चाहिँ अब जिम एउटा छ लास्टमा अप्सन भनेर होइन, त्यता गएर चाहिँ अलिकति मनलाई सन्तोष चाहिँ मैले दिएको हो। काठमाडौँको बसाइ अनि त्यसपछि यो क्षेत्रमा आउनको लागि कति समय लाग्यो हजुरलाई?
म पहिलो कुरा त म गाउँमा हुँदा नै भिडियो गरिसकेको मान्छे, आफै नै एकदम रहर भएको भएर आफै नै बनाउँछु भनेर लगभग तपाईँको 8-9 वटा गीतमा म उतै नै बनाइसकेको थिएँ। अनि गीतहरू पनि गाउने, आफै गाउने गर्थेँ त्यति बेला चाहिँ। म कपिलवस्तु सिङ्गिङ आइडलको फाइनलमा पनि पुगेको थिएँ म त्यति बेला।
ए
अनि त्यसपछि गेमहरू म त सानैदेखि ट्यालेन्ट भएको भएर सबै स्कुलहरूमा पनि अब सोहरू गर्न जान्थेँ, टाइलहरू फोड्ने, इट्टाहरू फोड्ने, आफ्नो एक्सनहरू देखाउने। ज्यानको त मायै थिएन मलाई, एक्सन नै सबै कुरा थियो मेरो लागि त्यति बेला। एक्सन अझै पनि गर्छु म।
तपाईँको स्टुडेन्टहरूमा जतिलाई सिकाउनु भयो, राम्रो भएर निस्किनु भएको अहिले दुई चारजना हुनुहुन्छ जो हजुरलाई अहिले खुसी लाग्छ?
त्यस्तो एकदमै खुसी हुने टाइपको चाहिँ छैन अझै।
छैन है।
मैले त्यति धेरै पनि सिकाउन पाएन, 1-2 वर्ष सिकाउन पाएँ।
अनि हजुरको त जस्तो एनर्जी देखेर टाइल फोर्ने भने चाहिँ यतिको केटा भएपछि मेरो जिन्दगी चल्छ भनेर होइन, प्रपोज गर्नेहरू त धेरै थियो होला नि। अहिले सिङ्गल भन्नुभयो कि दह्रो ब्रेकअप भयो जस्तो टाइल फोरे जस्तै मुटु नै फोर्ने गरी ब्रेकअप भयो कि के हो तपाईँको?
होइन होइन, त्यस्तो भएन। म सानैदेखि नै म गेममा धेरै फोकस भएको भएर कलाकार यो सिङ्गिङ यो कलाकार क्षेत्रप्रति धेरै माया भएको भएर चाहिँ मलाई त्यतातिर ध्यान गएन। किनभने केटीको पछि अहिले लाग्यो भने घरमा पनि के भन्थ्यो नि, केटीको पछि लाग्यो भने भविष्य बन्दैन, सेतो कोट कालो कोट पेटीकोटबाट जहिले पनि बस्नुपर्छ भन्ने कुरा थियो क्या पहिलादेखि नै, होइन?
हजुरले के भन्नुहुन्छ ल्याङ्ग्रे दादा यसमा?
होइन
उहाँले त दह्रो दिनुभयो।
होइन, त्यस्तो के होइन, अब आफ्नो मनसाय हो होइन, सम्मान गर्नुपर्छ
ए हजुर,
र त्यो पनि भइराखेको पनि छ नि, धेरै फसाउने कामहरू पनि त भइराखेको छ, नभएको होइन नि त।
लेडिजलाई।
यस्तो हो इक्वलमा
मन मिल्दाखेरि चाहिँ सबै कुरा हुने, मन नमिल्दाखेरि चाहिँ अर्कै हुने त होइन नि त।
पक्कै पनि भएको छ, कानुनलाई एउटा गलत तरिकाले पनि चलाइएको छ होइन।
यदि जबरजस्ती करनी हो भने चाहिँ त्यसलाई चाहिँ कानुनकै हिसाबले जानुपर्छ।
हजुर हजुर,
यदि मन मिलेर जान्छ भने नि किन कानुनको हिसाबमा जाने त?
यस्तो नि हजुरले पन्थीजी हजुरले भन्नुभयो हर चिजमा नेगेटिभ पोइन्ट त हुन्छ, पोजिटिभ पनि हुन्छ नि त होइन। जस्तो हजुरले हो त्यो केटीको पछाडि भन्नुभयो, कति चिजहरू छन् केटाको पछाडि लागेर पनि जिन्दगी बिग्रेको पनि छ। अनि मैले त्यसलाई फेरि हजुरहरूलाई बोइजलाई फोकस गरेर भनिनँ कि केटी मान्छेको पछाडि लाग्दा पनि जिन्दगी बिग्रेको धेरै छन्, धेरै माथि पुग्नुपर्ने मान्छेहरू अहिले माटोसँग मिलेका पनि छन् होइन, त्यस्ता त्यस्ता केसहरू पनि छन्।
छ, एकदम मान्छु। होइन होइन होइन। हो हो हो
तर जिन्दगीमा जस्तो जति केटी मान्छेलाई लाइफमा अगाडि बढ्नको लागि एउटा खम्बा बेपछि या बे अगाडि आफ्नो बाबा हुनुहुन्छ भने एउटा खम्बा हो बाबा भनेको, पछाडि हुँदा पनि एउटा खम्बा भनेको केटा मान्छे हस्बेन्ड हुन्छन् भन्दाखेरि केटा मान्छेलाई पनि मैले धेरै जस्तो देखेको छु बे हुँदाखेरि नमिलेको सम्मान याद छ कि छैन हजुरलाई?
हो हो छ छ छ, देखाएको छु।
बे नगर्दाखेरि ए ठिक छ तँ यहीँ गर यो गर भन्नेहरूले पनि धेरै सम्मान मिलेर बे भइसकेपछि चाहिँ हामीले घरमा सम्मान मिलेको अनि उहाँलाई पनि एउटा साथीले सहयोग गरेको होइन, एउटा जीवन साथीले सहयोग गरेको, कसैले सहयोग नगर्दा पनि म छु हजुरको पछाडि, हजुर अगाडि बढ्नुहोस् जस्तो सुमन सरलाई भन्नुभएको छ होइन।
तर यो होइन कि मैले नारीलाई सम्मान गर्दैन, सबैभन्दा बढी सम्मान गर्ने आजसम्म नारीलाई मैले हो।
हजुर होइन पक्कै
किनभने त्यो भएको भएर मैले अहिले पनि भने तपाईँको गर्लफ्रेन्ड छ कि छैन, म कसैलाई पनि खेलाएर कसैको भावना कसैको फिलिङ्ससँग खेल्न चाहँदिनँ।
हजुर
नारीले इज्जत गरेको त्यो पनि, किनभने मैले बिहा नै गर्नु छैन भने किन उनीहरूसँग मिठा मिठा कुरा गरेर उनीहरूसँग टाइम पास गर्ने त, गर्ने होइन नि त।
हजुर पक्कै पनि हो।
उनीहरूको पनि आफ्नो छुट्टै लाइफ छ, म नभए हजारजना हुन्छन् उनीहरूको लाइफमा।
हजुरको र मेरो सोच कहीँ कहीँ हरे राम हरे कृष्णतिर जाँदो रहेछ। ठिकै छ, म सुमन सरतिर आएँ होइन। सुमन सर, अब अगाडिको जिन्दगीमा हामीले यो नारीलाई सम्मान त छँदैछ होइन, नारी चाहिँ कसरी अगाडि बढ्दै हुन्थ्यो यो देशको लागि पनि एउटा चिन्ताको विषय छ नि। जसरी बढेका छन् पुरुषहरूले, अब कति मान्छेहरू अहिले हुनुहुन्छ कि घरमै बसेर आफ्नो गुजारा जस्तो छ, बालबच्चा छन् उनीहरूलाई स्याहार सुसार गरेर चलाउने चलिरहेछ होइन। त्यसलाई अगाडि बढ्नलाई चाहिँ इक्वल हिसाबले जब हामीले हक माग्छौँ त्यस्तै इक्वल हिसाबले काम गरेर कर्तव्य निभाएर अगाडि बढ्यो भने देश अगाडि बढ्न कति टाइम लाग्ला?
टाइम लाग्दैन, जस्तै पहिलाको जस्तो अहिले जेनेरेसन चेन्ज भइसकेको छ होइन। पहिलाको नारी र अहिलेको नारी धेरै डिफ्रेन्स छ। पहिलाको पालामा घाँसपात कुटो कोदाली गाउँतिरै हो नि त, अहिले अलिकति त हो नि चेन्ज भएको नेपालमा होइन। अब अहिले सबै पढेकै हुनुहुन्छ, आफ्नो खुट्टामा उभिनु भएको छ होइन। अब केटा र केटी बराबरै हो जस्तो लाग्छ क्या, तर कतिसम्म लिने भन्ने कुरो छ कि अब केटाको नि गल्ती हुन्छ, केटीको नि गल्ती हुन्छ होइन। अहिले नि भन्छ यो बारेमा म लेडिजलाई एकदम सम्मान गर्छु पहिला सुरु। अब केटाहरू चाहिँ कस्तो हुन्छ, अलिअलि स्ट्रङै हुन्छन् क्या, माया गरेपछि एउटालाई माया गर्ने, तर त्यो खेलाउने यताउति भन्ने हुन्छ नि, होला नि, हुन्छन् पनि। तर लेडिजहरूले पनि माया गर्नेलाई चाहिँ लास्टै माया गरे हुन्छ, तर पछि आएर के हुन्छ हुन्छ कसरी हुन्छ अहिले भन्ने त्यो अटो त्यो के हुन्छ, जिन्दगी बिछोडै भइदिन्छ क्या। जुन अहिले लभ म्यारिज भइरहेछ नि, म्याक्सिमम् हेर्नु लभ म्यारिज हुनेको प्रत्येक मान्छेको डिभोर्स हो अहिले, बुझ्नुभयो? अहिले डिभोर्स भएको सबै भनेको यो के अरे डिभोर्स लभ म्यारिजको हो क्या, फेरि डिभोर्स भएको।
लभ म्यारेज किन त्यस्तो होला सागरजी?
पहिला एक वर्ष बिहे गर्नु अगाडि सबै कुरो मिलेको हुन्छ, बिहे गरेपछि त कुरो मिल्दैन रहेछ क्या। एरेन्ज म्यारिजको हेर्नुहोस् डिभोर्स कमै हुन्छ। अहिले म्याक्सिमम् भएको भनेको चाहिँ लभ म्यारिजको हो डिभोर्स, मैले देखेको चाहिँ, मैले बुझेको चाहिँ है, मेरो भावना है। फेरि
लभ म्यारेजमा सुमनजी त्यस्तो के हुन्छ होला जो डिभोर्ससम्म पुग्न सफल भयो? एरेन्ज म्यारेजमा भन्दा पनि
होइन त्यो मिल्दैन रहेछ क्या, मिल्दैन। त तिमीबाट गएको हुन्छ सधैँ, त तिमीमा सीमित हुँदैन, कुनै बेला ऊ चाहिन्छ होइन। अनि मेरो चाहिँ एरेन्ज हो, मेरो खास लभ म्यारिज मैले पनि गर्न खोजेको थिएँ, कुनै समयमा मेरो थियो, म लाग्दैन।
पछुतो लाग्छ?
म कस्तो व्यक्ति हो भने कुनै समयमा मेरो थियो, तर मेरो भागमा रहेन रहेछ, मेरो भगवान्ले मलाई लेखिदिएको होइन रहेछ, मलाई आज मेरै श्रीमती लेखिदिएको रहेछ, त्यही नै हो।
खुसी हुनुहुन्छ सुमनजी?
खुसी हुन्छ, खुसी हुनुपर्छ।
मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो केटा मान्छेहरूको भाव त केटा मान्छेले बुझ्छन् नि त, मैले अब म केटी मान्छेको भन्न सक्छु होइन, जस्तो नराम्रो पोइन्ट उठाउन खोजेको होइन, तर कतिले भन्नुहुन्छ कि केटा मान्छेले चाहिँ अब गर्लफ्रेन्डहरू हुन्छ नि एक साइड हुन्छन् रे होइन, अब यो फलानु फलानु रिता सीता गीता अनिता सुनिता जो भए पनि, अनि उहाँहरूले चाहिँ एउटा चाहिँ मेरो वाइफ बन्न चाहिँ यो छ, बाँकी चाहिँ गर्लफ्रेन्ड हो भनेर पनि राख्छन् रे भन्ने सुनेको छु। हो हुन्छ त्यस्तो फिल हुन्छ?
छ हुन्छ हुन्छ होला नि, फिल हुन्छ होला नि। अब
एउटा चाहिँ फिक्स, अरू चाहिँ टाइम पास भनेर हुन्छ?
होइन, यस्तो यो बारेमा चाहिँ के भन्छु भने अब कोही कृष्ण हुन्छन्, गोपिनीहरू भइहाल्छन् क्या, आफू कृष्ण बन्न सकेको छैन होइन। म
उहाँ कृष्ण नै हो फेरि।
मैले भन्नु खोज्नु चाहिँ त्यही भएको हो, तर अलि मिलेन कि
होइन, म कसरी कृष्ण भएँ हौ केटो होइन।
हो,
मलाई मन पराउने होला नि, माया गर्ला नि, अब म के पछि लागेर त म अनुहारसँग बिहा गर्न त मिलेन नि, उहाँहरूको नि बच्चा बच्ची होला, उहाँको नि हस्बेन्ड होला, त्यसै बोल्दैमा
हिँडेको छैन भनेपछि उहाँको राधाहरू चाहिँ म्यारिड नै पछि लाग्नु भएको छ, उहाँले बच्चा बच्ची भन्नुभएपछि।
छन् छन् छन्।
अनम्यारिड अहिलेको होइन। मेरो युएसएमा फेरि मलाई युएसए युरोपतिर लास्टै जुन म्यारिड केटीहरू हुन्छ नि, उहाँहरू एकदम मेरो फ्यानहरू हो कि खास मैले भन्नु खोजेँ त्यसरी। म युरोप गएको नि म्यारिड केटीकैबाट गएको के, उहाँ हाम्रो नाम कस्ता माया सुवेदी, मेरो प्रिय भाइको वाइफ हुनुहुन्छ होइन, मेरो इन्द्र सापकोटा भाइ, एकदम मलाई माया गर्ने भाइ। अनि युरोप उहाँले लगायो कि भन्नाले फेरि म्यारिड चाहिँ मेरो भन्न खोजे होइन कि, तर उहाँहरूलाई मेरो एक्टिङ मन पऱ्यो त्यतिखेर। अब अहिले त मलाई चिन्नु त हुन्न, चिन्यो त चिनिने नि होइन भन्नुपर्ने बेला छ ल्याङ्ग्रे दादाले होइन।
होइन,
कि म्युजिक भिडियोमा मात्रै म छुट्टै आफ्नै हिसाबले गरेको छु। अब तपाईँले देख्नु भएको छ, कतिले हेर्नु भएको छैन भने अहिले पनि ल्याङ्ग्रे दादा सङ हेर्नुहोस्, ल्याङ्ग्रे दादाको सिरियलहरू हेर्नुहोस्, अब हरेक चिज छ, अब गर्दै जाउँ भन्ने चिज हो।
अब उहाँलाई त विशेष एक्सपिरियन्स छैन। फेरि एउटा क्वेसन मेरो मनमा खुल्दुली मचाइरहेछ क्या, एउटा कुरा, कुनै मान्छेलाई छुटे, अब राम्रा थिए नराम्रा थिए त्यो टाइम भनेको त गइसक्यो पुराना दिनहरू होइन, छुट्टीको मान्छेहरू चाहिँ चटक्कै बिर्सिन सकिन्छ?
हजुर, होइन, याद आउँछ त्यो यस्तो कुनै अहिलेसम्म भेटै भएको छैन उसँग होइन।
आउँछ।
म लन्डनबाट आएदेखि भेट भएको छैन। म लन्डनबाट आएको अहिले 15 वर्ष भइसक्यो होइन। उहाँलाई अहिलेसम्म भेटेको पनि छैन। उहाँले बिहा गर्नुभयो कि के गर्नुभयो थाहा छैन। कहिलेकाहीँ भेट भयो भने चाहिँ बोल्न मन लाग्छ, बोलौँ भन्ने हुन्छ होइन। अब त्यतिखेर म के कलाकार पनि थिइनँ नि त, म आर्टिस्ट पनि थिइनँ कि, एज अ नर्मल मान्छे थिएँ। अब अहिले अनि कहिलेकाहीँ हेर्छ होला, एक दुईजनाले सुनाइदिन्छ होला, उहाँ त ल्याङ्ग्रे दादा हुनुभयो अरे, दुई चारजनाले पनि चिन्नुहुन्छ होला भन्ने चाहिँ पोस भन्ने हुन्छ। एकचोटि कुनै बेला भेट्यो भने चाहिँ के छ खबर तिम्रो, ठिक छौ, जिन्दगी राम्रो चलिरहेको छ भन्ने सोध्ने, अरू त केही छैन।
त्यो भन्नाले त्यो कुनै मोमेन्टहरू चाहिँ कहिलेकाहीँ नबिर्सिने गरी कहिलेकाहीँको चाहिँ याद आउँछ है। जस्तो भन्छ नि हामी त कुकुर पाले त मान्छे बिर्सिन सक्दैन भनेपछि मान्छेसँग जोडेको सम्बन्ध चाहे त्यो 2 दिनको किन नहोस्, कहिलेकाहीँ यसो याद आउँछ।
आउँछ कहिलेकाहीँ सुनेको छु नेपालको खत्रै मान्छे भयो अरे भन्ने पनि सुनेको छु होइन।
ए,
अनि ए ल बधाई छ उहाँको लाइफ भन्ने हुन्छ। त्यही नै छ।
राम्रो पक्ष धेरै सम्झिन्छ कि नराम्रो पक्ष याद आउँछ?
यस्तो हो, मैले जिन्दगीमा मन पराएको केटी हो, पछि मेरो एरेन्ज म्यारेज नै भयो। अहिले म यसमै खुसी छु, किनभने फेरि मेरो अब घर त जानुपर्छ होइन।
म्याम पक्का पनि पुरानो कुरा मैले निकालेर सरले यति भन्नुभयो, घर जाँदा चाहिँ एकदम सेफ राख्नु होला है।
अनि त्यस्तो फरक मैले उसलाई भनेको हुन्छ, मेरो गर्लफ्रेन्डै थियो भनेर भन्छु होइन।
हजुर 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 हजुर।
उहाँलाई पनि थाहा छ क्या, फेरि मेरो वाइफले पनि थाहा छ। अब म अलिकति कन्या राशि भन्छन् मलाई, तर कन्या राशि होइन म, होइन है, कन्या राशि भन्छन्, म होइन।
हो, म चाहिँ कन्या राशि हो फेरि। कन्या राशिमा के हुन्छ त्यस्तो?
कन्या राशिमा चाहिँ केटीहरू एकदम मन पराउँछ अरे कि, पछि लगाउँछ अरे कि केटाहरूलाई चाहिँ।
पछि लाग्छ। ए ए
अनि भन्थ्यो म चाहिँ त्यो होइन, तर मेरो ह्याबिट यस्तो छ कि मेरो बोली पनि त्यस्तो छ कि उहाँहरूले माया गरिदिनुहुन्छ, तर नेगेटिभ हिसाबले म कहिले पनि गर्दिनँ कि। म जिस्किने त अब तपाईँसँग जिस्किरहेको हुन्छु, तपाईँलाई थाहा छ होइन। म प्रायः मान्छेसँग जिस्किरहेको हुन्छु नि, अहिले पो म यहाँ फ्रेममा छु छैन त म जिस्किने बस्ने मान्छे हो कि, म चिल भएर बस्ने मान्छे कि।
पक्कै पनि जहाँ गयो राज गर्ने हो, लुक्सले खाने हो।
राज त्यो लुक्सले खाने, त्यो स्याड भएर लौन नि उसले त्यस्तो गर्यो उसले त्यस्तो गर्यो म किन यस्तो भइनँ भन्ने नि हुँदैन क्या।
हुँदैन है।
चिल होस्, जे छ माथिबाट जे लेखेको छ त्यही पाउने हो, जति टाउको ठोकाएर पनि केही हुँदैन।
पण्डितजीसँग त रमाइलो कुरा गर्नको लागि उहाँको गर्लफ्रेन्ड नभएर एउटा रमाइलो कुराको पार्टै हट्यो होइन त। अनि यो घरको जिम्मेवारी भन्ने चिज कस्तो हुँदो रहेछ, आफूले कतिको पुरा गर्नुपर्ने रहेछ?
घरको आमा बुवा दाजुभाइहरू हुन्छन्, सबैहरूको हुन्छ कुराहरू होइन। अब जिम्मेवारी त धेरै हुन्छ नि। अब आफ्नो आमाले के सोच्छ भने मेरो छोराले राम्रो गरोस्, राम्रो होस्, भोलि पर्सि आमा बाउको नाम राखोस्, अनि धेरै कुराहरू आफ्नो संस्कारहरू हुन्छ, आफ्नो मौलिकताहरू हुन्छ, आफ्नो धेरै किसिमको व्यवहारिकहरू हुन्छ। त्यो कुराहरूलाई चाहिँ बचाएर हिँड्न चाहिँ धेरै नै गाह्रो छ, र त्यो बचाउने कोसिसमा चाहिँ छु म।
है, एउटा केटा मान्छेलाई चाहिँ केटी मान्छेले चाहिँ अब जस्तो जहाँ बाहिर जाँदा पनि जिम्मेवारी धेरै हुन्छ, घरको फ्यामिलीको बच्चा बच्ची भइसकेपछि उहाँको पनि हुन्छ, साथीभाइको पनि हुन्छ होइन।
हजुर हजुर
केटी मान्छेलाई चाहिँ सानो कुरा भए पनि रुनको लागि घरमै सकेनन् भने पनि अब कतै आमालाई फोन गर्नु सक्यो, दाजुभाइ दिदीबहिनीलाई फोन गर्नुहुन्छ होइन, साथीलाई पनि गर्नुहुन्छ।
हजुर।
तर केटा मान्छेलाई त्यही केही चोट पऱ्यो भने केटा मान्छेले फोन गर्ने कुनै पनि ठाउँ हुँदैन जस्तो लाग्छ मलाई। त्यस्तो एउटा ठाउँ चाहिँ साथी हो भन्छन् होइन। साथीलाई कतिको भरोसा गर्न सकिन्छ, कुरा सेयर गर्न सकिन्छ?
साथी भन्ने हुन्छ र?
हो र?
साथी भन्ने कस्तो हुन्छ?
छैनन् भने चाहिँ अहिलेसम्म
यो दुनियाँमा साथी भन्ने कस्तो हुन्छ भनिदिनुहोस् न मलाई। साथी भन्ने त सबै विश्वासघाती है, मान्छेको फिलिङसँग खेल्ने
धेरैले भन्नुहुन्छ।
दाइलाई पनि यसले व्यङ्ग्य हाने क्या।
होइन।
कस्तो कस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो उहाँले।
साथी होइन, साथी भनेको कस्तो हुनुपर्छ भने साथीले साथीको मनको कुरा बुझ्न पर्यो, फिलिङ्स बुझ्न पर्यो, सुखमा होइन दुःखमा साथ दिनु पर्यो, त्यस्तोलाई साथी भन्छु म।
हो।
यहाँ त के भने साथीको नाममा चाहिँ लुट्ने, जति सक्दो चुस्ने, अनि आफ्नो फाइदा लिइसकेपछि चाहिँ बिस्तारै टाढा भइदिने, केही न केही बहाना, दुनियाँ बहाना बनाएर। तर साथी भन्ने कस्तो हुन्छ भन्ने पनि मलाई थाहा छैन कि।
भनेपछि साथीभाइ पनि हुनु,
एउटा नामको साथीहरू चाहिँ छन्, तर रियल साथी भन्ने एकदमै एकदमै काम लाग्ने साथी भनेको कोही पनि छैन।
दुःख सुख सेयर गर्न सक्ने हुनुहुन्न।
उहाँलाई चाहिँ गर्छु मैले, उहाँलाई चाहिँ गर्छु, बाँकी कसैलाई पनि गर्दिनँ। उहाँलाई के दाइ भनेर गर्छु मैले, दाइ भने नि सबै कुराहरू मैले उहाँलाई नै भनिदिन्छु, यस्तो यस्तो छ, अब के गर्ने यस्तो छ। उहाँले चाहिँ मलाई सुझाव सल्लाह दिनुहुन्छ अनि बल्ल म अलिकति टेन्सन भए पनि अलिकति फ्रेस हुन्छु, उहाँले मलाई सुझाव सल्लाह दिनुहुन्छ। नै भने साथी भन्ने कुरोहरूदेखि त म एकदमै बित्तिएको मान्छे
भनेपछि सबै कुरोबाट एक्लो हुनुहुँदो रहेछ होइन?
हो।
मान्छेलाई कि त यो कुरा हालातले पुऱ्याउँछ होइन, आफूलाई इन्ट्रेस्ट नभएर साथी नहुने पनि होइन, आफूलाई इन्ट्रेस्ट नभएर गर्लफ्रेन्ड नहुने कुरा पनि होइन, आफूलाई इन्ट्रेस्ट नभएर बेसम्म नपुग्ने कुरा पनि होइन।
हो हो।
सायद हजुर कति कुरा पर्सनल पनि होला, सायद सोसियल मिडियामा भन्न नमिल्ने पनि होला। पक्कै पनि एकजना साथी राख्नुहोस् जो दुःख सुख सेयर गर्न मिल्यो। सायद त्यो अघि उहाँलाई भनिहाल्नु, म सुमनजीलाई मेरो दाई भन्नुभयो, ठिकै छ, दाजु भाइ जो भए पनि एकजना साथी भयो भने चाहिँ कुरा सेयर गर्दाखेरि मन हलुका हुन्छ, किन केटा मान्छेले यो विषयमा धेरै गाह्रो हुन्छ।
पछिल्लो टाइममा चाहिँ उहाँ हुनुहुन्छ मसँग चाहिँ, उहाँसँग मेरो चिनजान भएको पनि लास्ट सरर मुभीबाट हो। उहाँ लास्ट सरर मुभीको टिमलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ जस्तो व्यक्तिसँग चाहिँ मेरो चिनजान भयो र उहाँले कहिले पनि यो फिल गराउनु भएन कि म यस्तो कलाकार हो, यो हिजो भर्खर आएको मान्छे हो, यो फुच्चे हो है, म यस्तो मान्छे कहाँ हो, त्यस्तो हुन दिनु भएन कि।
अब्बल व्यक्तिसँग तपाईँ भर्खर आउनुभएको छ।
एकदम फ्रेङ्कली जहाँ जाँदा पनि ए कहाँ हो, यहीँ छ, फेरि जहिले पनि के कहाँ हो,
उहाँको तँमा पनि एकदम गहिरो माया छ है।
मलाई त भनेको पनि एकदम माया लाग्छ क्या, किनभने मभन्दा त एकदमै महान व्यक्ति हो नि त, ठुलो व्यक्ति हो नि त उहाँहरू।
अग्रज व्यक्ति
अनि त्यो भएको भएर चाहिँ मैले उहाँलाई मैले गर्ने सम्मान त मैले उहाँलाई सोध्नु, मैले एकदम सम्मान गर्छु। म धेरै पनि बोल्दिनँ, एकदम ठिक्क बोल्छु होइन।
ल्याङ्ग्रे दादा अरू रोयो भने आँसु झर्छ भन्नुभयो होइन?
हजुर हजुर,
पक्कै पनि दुःख सुख कुरा हुँदाखेरि आँसु झर्छ, कसैको मन कमलो, बोलीमा अलिकति रुखोपन भए पनि मन कमलो भएको मान्छे सधैँ हाँसिरहँदा हँसाइरहँदा खुसी हुन्छु भन्दा पनि कहिलेकाहीँ दुःख पीडा त मान्छेलाई भइहाल्छ होइन?
टरो
धेरै दुःख पीडा पर्दाखेरि कोसँग सेयर गर्नुहुन्छ हजुरले?
म शिवजी।
शिवजी भक्त
म शिवजी भक्त हो।
हो?
मलाई रुनु मन लाग्यो भने म शिवजी कहाँ गएर रुन्छु। म रुनु त मन लाग्छ नि, कहिलेकाहीँ डक्टरले भन्छ आँसु निकाल्नै पर्छ भन्नुहुन्छ, एकदम भित्रबाट मलाई कसैले एकदम चित्त दुखाएर गऱ्यो भने चाहिँ रुनु मन लाग्यो भने चाहिँ म शिवजीसँग रुन्छु। हातमै छ शिवजी, फेरि शिवजीलाई हेर्दै रोइदिनु पनि सक्छु।
ए ए
म चाहिँ एकदम शिवजी भक्त पनि हो।
मान्छेको भरोसा लाग्दैन?
होइन लाग्छ मलाई चाहिँ विश्वासघात गर्छन् होइन, ठिक छ, जतिले विश्वासघात गर्छन् क्षणिक गरे केही छैन। मलाई विश्वासघात गर्ने भने पछि उनीहरूले घात पाएकै हुन्छ। म कसैलाई रुवाउँदिनँ, त्यही भएर मलाई भगवान्ले हेर्छ जस्तो लाग्छ। पछिल्लो लास्ट सरमा भाइ भेट्यो, मैले हरेक प्रोजेक्टमा पनि जोडेको छु, हरेक ठाउँमा पनि लिएर गएको छु। मेरो गीत भने गीतमा, मुभी भने मुभीमा, सकेसम्म प्रोग्राममा पनि कोसिस गरिरहेको छु होइन। अब आयोजकको कुरा हुन्छ, स्वार्थी संसार हो, दुःख सुखको अहिले साथी भने उसको साथी कोही छैन, तर साथी चाहिन्छ। अब साथीले नि कतिसम्म गर्ने भन्ने हुन्छ, उसको नि आफ्नो लाइफ हुन्छ। मेरो साथी छ एउटा कुमार कटेल जिग्री, उसलाई छुट्याउन कहिले पनि म छुटाउँदिनँ। मेरो एकदम दुःख सुखको साथी भनेको कुमार कटेल जिग्री हो। उसको दुःख मलाई थाहा छ, मेरो दुःख उसलाई थाहा छ। हामी दुईजना भेटेपछि एकदम हुन्छ नि त्यही चिल साथी नै हामी चिल, साथ चाहिन्छ।
साथ चाहिन्छ, दुःख सुख सेयर गर्नलाई एकजना भयो भने सहज हुन्छ भनेर।
पछिल्लो समयमा फेरि मलाई साथ दिने भने उमेश बराल, अरे वाको मोडल हुनुहुन्छ नि, चिन्नुभयो नि हाम्रो उमेश बरालजी, मेरो प्रिय मित्र। उहाँलाई नि म एकदम धेरै thank you भन्न चाहन्छु। मलाई विश्वास गरेर काम गर्नुभयो। मेरो गीतहरू तपाईँ पनि आउनु भएको थियो होला, मायामा ठाकाठुक्क चलिरहन्छ, 18 कट्यो कि कटेनौ, ए मेरी रानी, बरको छायाले, एक तोलाको बाला, उहाँ मसँगै जोडिनु भयो कि उहाँले मलाई ट्रस्ट गरेर त्यत्रो लगानी गर्नुभयो कि उहाँलाई नि सम्झिन चाहन्छु। उमेश बराल एकदम मलाई खुसी लागेको छ। उहाँले आज मलाई म्युजिक भिडियोमा एउटा प्रड्युसर बनेर मलाई एउटा हिम्मत दिनुभएको छ। उमेशजीलाई
म्युजिक भिडियो खेल्दा सजिलो कि भिलेनको रोल गरेर मुभीतिरै जाँदा सजिलो?
दुइटै गाह्रो हो, तर भिलेनमा चाहिँ रमाइलो लाग्छ, म्युजिक भिडियोमा झन् रमाइलो लाग्छ, तर मलाई डान्स खासै आउँदैन नि त, म कोसिस गरेँ हो।
दुइटै गाह्रो है। कति स्टेपहरू त सुमनजीले अरूलाई पनि सिकाउनुहुन्छ, अझ कति चिजहरू त चोरेर पनि गर्नुहुन्छ, कसैले भने पनि सुन्छु त हल्ला मैले।
राम्रो नाच्नुहुन्छ उहाँ।
होइन, म आफ्नै स्टाइलले नाच्छु, त्यो टाइमिङ मिल्दैन, तर म डान्स सिक्ने कोसिसमै छु क्या। मलाई अब गम्भीर विष्टले सिकाउनुहुन्छ होइन, अनि सुरेन्द्र बस्यालले सिकाउनुहुन्छ होइन, अनि हाम्रो त्यो भाइको विश्वकर्मा हाम्रो रोशन भाइ जस्तो लाग्छ है, रोशन भाइ छ। अनि अहिले अर्को भाइहरू हुनुहुन्छ। मैले काम गरेको चाहिँ मेरो प्रिय मित्र गम्भीर र सुरेन्द्र भाइसँग गरेको छु। उहाँले सिकाउनु भएको छ। जे होस्, मलाई कस्तो लाग्छ भने म्युजिक भिडियोमा चाहिँ अलिकति डिफ्रेन्ट दिउँ, ठिक छ। अहिले बलेकै आगो ताप्ने, अब बलेकै मान्छे राख्छन् भने ओके छ, कुनै दिन पालो आउला, कुनै दिन प्रड्युसरको कुनै दिन नजरमा परौँला भन्ने छ। मलाई आफ्नो, म भनिहालेँ, मलाई म्याच हुन्छ गीत छ भने चाहिँ खेल्छु, अब त्यो छैन भने चाहिँ तेल लगाएर हजुर चाहिँ म सक्दिनँ।
भन्नु। सुमनजी सबभन्दा जिन्दगीमा नजान्ने भनेको म अर्कासँग झुक्न सक्दिनँ भन्ने पनि एउटा कुरा सुने होइन?
हो, मेरो हेबिट चाहिँ त्यो छ।
त्यो चाहिँ कहिलेकाहीँ हालात परिस्थिति होइन आउँदाखेरि मान्छे कहिलेकाहीँ झुक्नुपर्छ भन्नुहुन्छ होइन?
त्यो त झुक्न त झुक्छु, म फ्यामिलीसँग छैन।
फ्यामिलीसँग चाहिँ छ कि छैन त्यो कुरा? छैन?
म फेरि गलत गरेको छु भने झुक्छु, म यदि गलत गरेको छैन म फ्यामिलीसँग झुक्दिनँ। सोध्नुहोस् न, मेरो हेबिट चाहिँ कस्तो छ भने होला कोही ठाउँमा होलान्, तर सबै एउटै ठाउँमा पुग्छ भन्ने छैन, छ त छैन नि होइन।
छैन।
तर उसलाई गोडा तेल लगाएर मैले गर्नु छ, उसलाई छुरा हान्नु छ भने त्यो मबाट हुँदैन क्या। मेरो क्षमता छ भने काम दिनुहोस्, क्षमता छैन भने छोडिदिनुहोस्, केही फरक पर्दैन।
छैन भने अहिलेको चलचित्रको नायिकाहरूमध्ये सबैभन्दा मनपर्ने नायिका हजुरलाई?
पुरानो कि नयाँ?
पुरानैबाट सुरु गरौँ न, किनकि हजुरले जब एक्टिङ सुरु गर्दा हजुर जल्छ, उहाँको धेरै मनपर्ने कुरा के
मलाई एकदम मनपर्ने चाहिँ जलसा हो। आँखै मनपर्छ उहाँको, मलाई आँखा, उहाँको बोल्ने हरेक चिज मनपर्छ मलाई उहाँको।
हो?
हामीसँगै बस्नु भएको फेरि जलसाजी। म सानोमा दौडेर गएर उहाँको फ्ल्याटमा गएर हेर्न जान्थेँ कि, मलाई त्यो अहिलेसम्म याद छ।
ए ए
लन खेल्न बस्नुहुन्थ्यो उहाँ। जलसा दिदी अहिले युएसए हुनुहुन्छ, कुनै बेला भेट भयो भने जलसा दिदीलाई चाहिँ, दिदी उहाँ कुकुर लिएर कौसीमा दल्दाखेरि प्राग पोखरीमा बस्नुहुन्थ्यो उहाँ, ललित हलको ठ्याक्कै पछाडि, मेरो घर पनि त्यहीँ हो।
हजुर।
त्यतिखेर हेर्न गएको थिएँ दिदीलाई। त्यहाँदेखि मलाई एकदम मनपर्ने दिदी जलसा दिदी हो। अनि अहिलेको चाहिँ मलाई एकदम काम गर्न मन लागेको चाहिँ एकजना हुनुहुन्छ आँचल शर्मा।
आँचल शर्मा, उहाँको चाहिँ के विशेषता मनपर्छ हजुर?
उहाँ ट्यालेन्ट हुनुहुन्छ क्या, उहाँको एक्सप्रेसन, उहाँको डान्सिङ इनर्जी, मलाई त्यो चिज मन परेर चाहिँ आँचल शर्मासँग चाहिँ काम गर्छु होला म एउटा कुनै गीतमा।
गीतमा या मुभीमा पाए भने
मुभीमा त मेरो भाग्यमा छैन होला अब, होइन होइन,
गरिरहनु भएको छ। हिरो बन्ने मौका मिल्यो भने चाहिँ भिलेनलाई छोड्नुहुन्छ कि भिलेनै रोज्नुहुन्छ?
म भिलेनै गर्छु, हिरो गर्ने मेरो कुनै एङ्गलै छैन।
कुनै बेला मिलिहाल्यो भने अब आँचल शर्मासँग जलसाजी त बाहिर हुनुहुन्छ, मिलेसम्म
दिदीसँग नै काम गरौँ नि, दिदीलाई म भेट्छु। अस्ति आउनु भएको थियो, छोरी लिएर आउनु भएको रहेछ, मैले प्रकाश सुवेदी दाईको सोमा है कहाँ देखेको थिएँ। दिदीसँग चाहिँ भेट हुन्छ, युएसएमा पनि भेट हुनसक्छ नि, के छ, समयको खेल हो होइन, समयको खेल हो, कतिखेर कहाँ पुगिन्छ भन्ने थाहा हुँदैन।
मन परेको मान्छे है। है, यो राजनैतिक क्षेत्रमा मैले हल्का डिफ्रेन्ट क्वेसन सोधेँ हजुरलाई।
हजुर,
राजनीतिक क्षेत्रमा हाम्रो एकदमै मनपर्ने नेताहरू कुनै हुनुहुन्छ हजुरको?
मलाई राजनीतिक क्षेत्रमा मनपर्ने भनेको बालेन शाह।
बालेन शाह।
हजुर,
उहाँको के काम त्यस्तो धेरै मन पर्यो हजुरलाई?
उहाँले गर्ने एक्सनहरू, कामप्रतिको एक्सनहरू, भिजनहरू, सोचहरू चाहिँ मनपर्छ।
मेयरले गर्ने कामै गरिरहनु भयो भनेर काहीँ काहीँबाट यो हल्ला पनि चलिरहेछ होइन। अब मेयर बालेन शाहले मेयरले गर्ने कामै गर्नुभएको हो भन्ने चल्दाखेरि मैले थोरै क्वेसन थपिहालेँ हजुरलाई।
हजुर,
यो अगाडि आउने मेयरज्यूहरूलाई चाहिँ त्यो बारेमा के ज्ञानै नभएर चाहिँ नगर्नु भएको हो?
त्यही नै हो। ज्ञान भन्दा पनि अब उनीहरू भ्रष्टाचार गर्ने भएको भएर हो, सिधा कुरोमा भन्दाखेरिलाई।
पार्टी रोज्नु भयो भने?
पार्टी रोजे भने अहिलेको अवस्थामा त यो तिनवटै रोज्दिनँ म, न एमाले, न काङ्ग्रेस, न माओवादी। एमाले काङ्ग्रेस माओवादीमा लागेको मान्छे कहिले मान्छे नै बन्दैन भन्छु म त। यो पार्टीमा लागेका झोलेहरू जति पनि हुनुहुन्छ सबैलाई क्यामेरामै हेरेर भन्छु म है। यदि झोलै बोकेर सधैँभरि गर्ने कि आफूले आफ्नो लागि पनि सोच्ने र देशको लागि पनि सोच्ने भन्छु कि म झोलेहरूलाई। म त के भन्छु भने यत्रो वर्ष भयो, सब पाँच पाँच चोटि चाहिँ प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो त देशको लागि, जनताको लागि?
अझै पनि नेतालाई मात्र हामी गाली गर्छौँ, जनता पनि उस्तै भएर हो। यदि जनताहरूले सही समयमा राम्रो मान्छे चुनेर भोट दिएको भए यो हालत हुने थिएन अहिले।
यस्तो पनि हो, नेपालमा अब जस्तो पढे लेखेको बुझ्ने मान्छेहरू चाहिँ एकदम कम भएर शिक्षाको कमीले गर्दा पनि जति शिक्षित हुनुहुन्छ उहाँहरू बाहिरै हुनुहुन्छ। यहाँ भएको अब यो नेताहरूबाटै भएको, माथिबाटै भएको हो सबै कुरा।
कसले गर्दा भयो? हो
तर शिक्षाको पनि केही कमी भएर एक दिनलाई चाहिँ महत्त्वपूर्ण दिन मानेर, जस्तो अब यो निर्वाचनको टाइम आयो त्यतिखेर त हाम्रो त नेताहरू त घर घर पुग्नुहुन्छ नि त होइन, सहजै पुग्नुहुन्छ।
पुग्नुहुन्छ त्यही बेला हो।
त्यतिखेर बत्ती पनि त्यतिखेरै आउँछ, पानी पनि त्यतिखेरै आउँछ, रोड पनि त्यतिखेरै बन्छ, दुखी गरिबको दुःख पनि त्यति बेला देखिन्छ एक दिन।
त्यही भएर मेरो गीतले के भनिरहेछ भने, गाँडमा दम छ भने तेरो गाँडमा गोली हान मेरो यो निधारमा, महँगीले जनता परे मारमा चिल्लो कारमा, नेताजीको सवारी भो सवारी भो एक नम्बर गफाडीको, गफाडीको सोच पनि कबाडी हो, ग्यासको पाइप पनि आइसक्यो, मेट्रो ट्रेन पनि आइसक्यो, पानी जहाज पनि आइसक्यो, यसको गफमा त नेपाल स्विजरल्यान्ड भइसक्यो, गफ हानी हानी नेपालै भ्याइसक्यो, रित्याइसक्यो। Enough is enough.
यो तिजको माहौल चलिरहँदा हजुरले देशप्रति गीत निकाल्नु भएको छ, कतिको माहौल यो ठिक थियो हजुरको लागि तिज विशेषलाई? अब अहिले त तिजको लागि नै धमाधम गीतहरू निक्लिएको छ।
यो गीतको लागि न तिज न दसैँ न तिहार कुनैले पनि छेक्दैन, सदाबहारै हो यो गीत। यदि 3 करोड नेपालीले देश र जनताको लागि सोध्छ भने यो गीत पक्कै पनि सुन्नुपर्छ, हेर्नुपर्छ। कतिपयलाई थाहा छैन यो नेताहरूले गरेको कर्तुतहरू। लगभग मैले त पढिरहेको छु नेताहरूको बारेमा, राजनीति सम्बन्धी एकदम चासो भएको व्यक्ति पनि हो। यदि यिनीहरूले राम्रो गर्थे भने हामी यो प्रति आउने जरुरी पनि थिएन।
देश विदेशमा चाहिँ अब हाम्रो नेपाल छोडेर विदेशहरूमा कतिपय देशहरूमा चाहिँ हाम्रा नेताहरूको फोटो, उहाँ जुन देशमा बस्नुहुन्छ उहाँहरूको फोटो चाहिँ ब्याङ्कदेखि लिएर मेट्रो स्टेसनदेखि लिएर सबै ठाउँमा लगाएको देखिन्छ होइन। प्रधानमन्त्रीहरूको सम्मान गरेको, राजाहरूको सम्मान गरेको देखिन्छ। तर हाम्रो देशमा चाहिँ कुनै पनि प्रोग्रामहरूमा मन्त्री उभिनु भयो भने त्यहाँबाट मुर्दाबाद सुरु हुन्छ।
हुन्छ,
यो उहाँहरूले ल्याउनु भएको माहौल हो कि या जनताले नबुझेर गरेको?
उहाँहरूले ल्याउनु भएको माहौल हो। उहाँहरूले हिजोको दिन के गरेर आउनुभएको हो त? उहाँहरूले आफ्नो विगत पनि हेर्नुपर्छ, कुन स्थितिमा उहाँहरू हुनुहुन्थ्यो पहिला, अहिले उहाँहरू कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, के को लागि बस्नु भएको उहाँ? प्रधानमन्त्री बन्नको लागि कि बन्नको लागि मात्रै हो भने ठिकै छ, यदि देश र जनताको लागि हो भने उहाँहरू तिनैजना एकदमै गलत हुनुहुन्छ। योभन्दा यो सही, योभन्दा यो ठिक भन्ने कोही पनि हुन्न, तिनजना इक्वल नै हुनुहुन्छ। मैले त नामै पनि भनिदिन्छु, केपी, सेरे, प्रचण्ड तिनजनाको सहमति भने कुनै पनि काम हुँदैन। ल, यिनीहरूदेखि त म एकदम आजित भइसकेको मान्छे।
हो, देशमा के चाहिँ भयो भने, कुन तन्त्र आयो भने एकदम छिटो विकास गर्ला या कुनै तन्त्र पनि रहेन भने विकास छिटो होला?
तन्त्र मन्त्रले केही पनि हुँदैन देशमा।
गणतन्त्र नाममै गणतन्त्र नराम्रो हो?
चलाउने जसको हातमा छ त्यो चाहिँ नराम्रो हो। मसँग गाडी छ, मलाई गाडीको बारेमा नलेज छैन भने मैले त्यो गाडी एक्सिडेन्ट गराइहाल्छु। देश चलाउने मान्छे सही मान्छेको हातमा नपरेको मात्रै हो।
गणतन्त्र खासमा नाममा गणतन्त्र नराम्रो होइन, तर यो नराम्रो व्यक्तिहरूले चलाएको भएर चाहिँ गणतन्त्र नराम्रो भयो,
गणतन्त्र आफूमा नराम्रो होइन, राम्रो
गणतन्त्र अहिले गनाउने तन्त्र भयो भन्ने जनताहरूमा पनि छ है।
हो। गणतन्त्र गाँडतन्त्र जे भने नि यही हो।
तर तपाईँले गाउनुभएको गीतमा शब्दहरू कुनै कुनै आफूले नराम्रो राखे कि जस्तो महसुस छ कि छैन?
हुँदैन, अझै धेरै कम गरिरहेको छु मैले यसमा, अझै धेरै थप्ने पनि एयरपोर्ट काण्ड राख्ने बिर्सेको छु, एमसिसी काण्ड पनि हो, 4G काण्ड राख्ने बिर्सेको छु, धेरै काण्डहरू छ यिनीहरूको त।
तपाईँले यो सिधै बन्दुक तेर्साएर नेताहरूको लागि चेतावनी दिनुभएको हो यो हजुरले भिलेनको रोल खेलिरहँदाखेरि
100% हो।
हजुर,
नेता हुनुभएको छ होइन। त्यसमा यो राजनीति त एकदम गन्जागोल रहेछ होइन, यसमा त यति धेरै लुट मचिँदो रहेछ होइन, यति धेरै नराम्रो कृतिहरू रहेछ भन्ने महसुस भयो कि भएन?
मलाई चाहिँ कस्तो भयो भने मलाई क्यारेक्टर दिएको थियो, म आफ्नो क्यारेक्टरमा म आफै रमाएर काम गरिरहेको थिएँ। म अघि पनि भन्दै थिएँ भाइले, तपाईँ आफ्नै तालमा आफ्नै फिल्डमा काम गर्नुहुँदो रहेछ भनेर। म नेता बन्दाखेरि अलिकति नेताकै क्यारेक्टर गरिरहेको थिएँ, भिलेनको त्यो गुन्डागर्दी गर्दाखेरि सहकारी काण्ड हुँदाखेरिको सहकारी गरिरहेको थिएँ, त्यसपछि त्यो पुलिसलाई बढुवा गर्दाखेरिको चिजहरू मन्त्रीकै पुग्छ भन्ने त्यो चिजमा आफै फिल गरिरहेको थिएँ। मलाई चाहिँ कस्तो भने अब एक्ट गर्दाखेरि चाहिँ अलिक रमाइलो, अलिक एक्स्ट्रै होस् भनेर गरिरहेको थिएँ। तर फेरि यो राजनीतिमा त हानेको हो, तर पनि कस्तो भने फेरि तोकेरै होइन क्या, देशमा भएको घटनालाई आधारित गराएर बनाएको भिडियो हो क्या होइन। उसले आफ्नो फिल भएर लेखेको चिज हो। म त यसमा फिट हुन्न भनेको यो भिडियोमा म गर्दिनँ नि भने हो, होइन दाइ दाइ न
किनकि हजुर रोमान्टिक खाले मान्छे, अनि त्यो राजनीति त अलिकति होइन।
म यसमा सुहाउँदिनँ भन्दा होइन दाइ भिलेन नै गर्नुपर्छ, तपाईँ भिलेन हो। अनि फेरि कन्सेप्ट मलाई सुनायो हाम्रो सुरेन्द्र बस्याल डाइरेक्टर साहबले, अनि दाइ पहिला तपाईँ गुन्डा त्यसपछि मन्त्री, त्यो हिसाबले गरौँ भनेपछि चाहिँ ल भनेर अनि म आएर, म नि कति 2 बजे हो कि 11 बजे 1 बजे आइपुगेको थिएँ।
1-2 बजे आउनुभएको थियो।
आएर अनि मेरो सिन गरेर म 2-3 घन्टा फर्केको थिएँ क्या। तर एकचोटि सबैजना दर्शक श्रोताहरूलाई एक्सन कटबाट आएको छ यो काण्ड भन्ने गीत चाहिँ।
Action cut movies Nepal.
ए त्यो उहाँको थाहा, उहाँले भनिहाल्नुभयो, मैले बोल्न जाने होला, त्यसको लागि सरी। एकचोटि हेरिदिनु होला काण्ड कस्तो लाग्छ, एकचोटि सल्लाह सुझाव दिइदिनु होला। प्रिय भाइले मेहनत गरेको छु, मेहनत गरेर लेखेको चिजलाई माया गरिदिनु होला। शब्द सङ्गीत होइन, अझ उसले त गीत गाउन पनि खोजेको थियो, उसको स्वरले नदिएर हाम्रो अर्को सुबिन सेन्चुरीले गाउनु भएको रहेछ होइन, राम्रो गाउनु भएको रहेछ।
हो, म आफै गाउन खोजेँ हो। सुबिन सेन्चुरीले।
ल अल the best भाइ, दामी छ।
Thank you.
देशको लागि पक्कै पनि समेटेर समसामयिक यो अहिलेको काण्डै काण्ड चलिरहेको विषयलाई समेटेर उहाँले देशको लागि, देशले जनताले सुन्नै पनि गीत गाउनुभएको छ। एकचोटि सबैजनाले उहाँको गीतलाई हेरेर माया गरिदिनु होला। जस्तो लाग्छ यो कुन चाहिँ शब्द राख्नु भएको छ एकदम राम्रो छ राम्रो छैन, उहाँहरूलाई कमेन्ट गरेर फेरि अगाडि बढ्न हौसला माया साथ सपोर्ट गर्नुहोला। म हजुरतिरै आएँ, हजुर एकदम रोमान्टिक मोडमा कुरा गर्नुहुन्छ, उहाँसँग चाहिँ एकदम गहिरो विषयहरूमा कुरा भइरहेछ होइन, गहिरो उहाँ अलिकति पर्सनालिटी पनि अलिकति फरक पार्ने है त्यो विषयमा, त्यही भएर मैले हजुरतिर आएँ। यो बिहेपछि साउको भन्दा ब्याजको माया भन्ने पनि हाम्रो पुर्खाहरूको छ उखान होइन। यो बिहे भइसकेपछि एउटा बच्चा भइसकेपछि बच्चाकोतिर एकदम धेरै लगाव हुन्छ अरे होइन, त्यो कतिको हो?
नै त सही 100% हो नि। म मेरो छोरी नै मेरो एन्जल हो, सपना हो होइन। छोरीलाई फेरि यति माया गर्ने बाउ कोही पनि, सबैले आफ्नो छोरीलाई माया गर्छन्, तर मेरो चाहिँ एकदम मुटु भनेकै छोरी हो। मेरो छोरी अलिकति चञ्चल स्वभावको हुनुहुन्छ होइन, अलिकति टाइप सेम म जस्तै, पछि राम्रो हुनुहुन्छ होला होइन, बच्चै हुनुहुन्छ। जस म त लकी छु, मेरो एउटा छोरी मात्रै हो।
अनि त्यो छोरीसँग त मुटु नै गयो होइन, मुटु नै घाँसियो, अनि छोरीको आमासँग नि त्यो कति हो?
छ वाइफ पनि छ।
तर एकदमै धेरै चाहिँ बच्चासँग माया हो।
मेरो छोरीसँग हो ल एकदम माया। बुढीसँग भइहाल्छ नि, बुढी नभए भए छोरी हुँदैन थियो होइन। तर दुइटै मध्येमा अब दुइटै बराबर हो, तर मेरो हुन्छ नि त्यो टच भन्ने चाहिँ छोरी नै हुन्छ, छोरी हुन्छ। मेरो दुईवटा छोरा छन् होइन।
भोलि बिहे गर्नुपर्छ भनेर त्यो कुराले चाहिँ मनमा सताउँछ कि सताउँदैन? भोलि त ओहो आफूले त अर्काको छोरी ल्यायो होइन, काहीँ बिहे व्रतमा जाँदा बिहेमा म्याक्सिमम् त बिहेमा जाँदाखेरि ओहो अब मैले पठाउनुपर्छ
त्यो हुन्छ। तर म एउटा कठोर मान्छे नि हो, तर म मेरो छोरीलाई 20 वर्ष पुगेपछि उसको लाइफ जिउन दिन चाहन्छु कि होइन। मेरै घरमा बस्नुपर्छ, यो गर्नुपर्छ भन्ने होइन, आफ्नो लेभलमा आफूले गरेर गर होइन।
जे मन
बिग्रिने सब्रिने आफ्नो हातमा हो, पहिल्यैदेखि लिएर जानुपर्छ होइन। तर 20 वर्षपछि चाहिँ ऊ आफैले गरोस्, आफ्नो लाइफ जियोस् क्या, बाबुआमाकोमा होइन क्या। मेरो सोच चाहिँ आफ्नो इच्छाले राम्रो बाटोमा गएर जिउँ, मेरो सोच त्यो क्या।
आफ्नो इच्छाले।
फेरि 20 वर्षपछि मेरो छोराछोरी यहीँ बस्नुपर्छ, बाबुआमालाई हेर्नुपर्छ भन्ने होइन क्या।
हजुर।
कुनै पनि बाबुआमालाई पछि बिहा गरेपछि कुनै पनि छोराछोरीले नै हेर्दैन होइन, त्यो रियालिटी कुरा हो।
जन्मिँदाको साथी भनेको आमा, सबैभन्दा पहिला त हामी आमासँग अट्याचमेन्ट हुन्छौँ। मृत्युसम्मको साथ भनेको वाइफको, जबसम्म बाँचिन्छ भइन्छ साथ लेखेसम्म। यो बिचमा चाहिँ एकदमै आफन्ती भनेर मरिहत्ते गर्ने को हुँदो रहेछ?
मेरोमा सबै पैसाको लागि मात्रै आफन्ती हुन्छन्। यदि मसँग पैसा छ भने सबै आफन्त हुन्छन्, सबै रिलेटिभ हुन्छन्, सबैजना हुन्छन्। मैले कमाउन सकिनँ, मसँग पैसा छैन भने सबै टाढा हुन्। यो संसार यति स्वार्थी संसार छ कि पैसाले सबै कुरा किन्दो रहेछ। आफन्त इष्टमिष्ट के अरे आफन्त इष्ट मित्र, अनि त्यसपछि हरेक चिज त्यो नजरै अर्कै हुँदो रहेछ कि।
मित्र।
पैसा भएन भने अगाडि राम्रो बोल्ने नि, वा ओहो कस्तो राम्रो मान्छे, अनि पछाडि गएर फेरि ठ्याक त्यत्रो कुरा सुनि सबै गफेर गफाडी, अहिलेसम्म केही बनाए नि छैन, केही गरे नि छैन, ठुलो कुरा अहिले त सुनिदिनु पर्ने। मलाई त अगाडि कुरा काट्नुहोस् क्या, पछाडि छुरा हान्ने मान्छेलाई त म देख्न पनि सक्दिनँ क्या।
पक्कै पनि अगाडि बरु जे छ भन्दै मन पनि खुल्ला हुन्छ होइन, उसको सुनिन्छ पनि, आफ्नो जवाब पनि दिइन्छ।
खुल्ला हुन्छ।
अनि हजुरहरू मैले दुवैजनालाई एउटा क्वेसन सोध्न चाहेँ, त्यसको लागि हजुरहरू जसले सक्नुहुन्छ त्यसले अगाडि एन्सर दिन सक्नुहुन्छ है त। कुन दुध खान मिल्दैन?
कुन दुध खाने यो फेरि यस्तो गेम पो हो के अरे, कुन दुध?
खान मिल्दैन।
यस्तो गाउँखाने कथा त मलाई आउँदै नआउने हो। मैले सुन्न त यसको एन्सर चाहिँ याद छ होइन, मैले सुन्न त सुनेको थिएँ।
कुन दुध खान मिल्दैन?
तपाईँले अर्को एकचोटि कसलाई पनि सोधे जस्तो लाग्छ मलाई यो, कस्तो याद।
पास भने पास गर्नु मिल्छ है।
म चाहिँ पास है, मलाई कुन दुध
खाना मिल्दैन है। मनको दुध।
होइन, त्यस्तो अर्कै छ।
3 टाइमसम्म पाइयो, ट्राई गर्नु पाइयो।
अलिकति क्लु दिनु त मलाई, अलिकति छ त म ठ्याक्कै भनिदिन्छु।
नेपालमा अहिले सनसनीपूर्ण खबर त्यसको बारेमा भन्छ,
राजदूत। राजदूत।
हो,
त्यो पनि मिल्न मिल्न खोज्यो तर होइन।
राजदूत होइन।
कुन दुध? पास पास, यो पास।
ल पासै गरेँ ल।
ओके, यसको एन्सर अहिले दिउँ कि म पछि दिउँ? विद्युत खान मिल्दैन है,
विद्युत, ए बिजुली, विद्युत।
बिजुली।
राजदूत पनि त मिल्यो नि।
अर्को मिल्थ्यो तर त्यो क्वेसन खानाको कुरामा राखेको थिएँ नि त, त्यही भएर राजदूत पनि हो एक हिसाबले, त्यो लामो भयो त्यसरी जोडिनँ मैले। अब कुन तार नेपालमा छैन? सेकेन्ड क्वेसन जोडिन्छ नि, कुन तार विद्युत सम्बन्धी नै?
कुन तार? बेतार।
बेतार त कुनै अर्थै भएन।
कुन तार जोड्न मिल्दैन?
कुन तार नेपालमा छैन?
ताल भने
तार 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 वायर वायर
तार वेयर।
ए वायर।
कुन तार नेपालमा छैन?
भो अब यस्तो यस्तो प्रश्न आउँदो रहेछ, मलाई गाउँखाने त आउँदैन है
त्यहाँ बसेर क्यामराम्यानले चाहिँ भन्न नपाई। कुन तार नेपालमा छैन?
भाइ, घुस दिएको छु नि त, यसो भन न।
कुन तार?
यहाँ आइसकेपछि मेन्टलै ब्लक हुँदो रहेछ है।
मेरो त्यस्तो मेन्टलिटी ब्लक भएको छैन, यो चाहिँ नआएरै है, फेरि नआएको चित्त नआएको भनिदिन्छु म होइन।
होइन,
होइन, यस्तो बाहिर भयो भने फेरि सोचिन्छ क्या अलिक अलिक, अनि अरू अरू कुरामा हामी घुमिरहँदाखेरि त्यो अचानक सोद्धाखेरि कहिले हुन्छ।
सोचिन्छ अलि मजाले आउँछ। केबल तार छ यहाँ।
कुन तार नेपालमा छैन?
बेकार हो
बेकार होइन, कुन तार नेपालमा छैन?
केही क्लु दिनु न सानो,
त्यो हाम्रो नेपालमा छैन, हामी त्यो अन्धै जानुपर्छ होइन।
क्लु दिनु न सानो।
क्लु त्यही त, हामी नेपालमा छैन, त्यसको लागि जानै पर्छ छोडेर।
के होला त भाइ राजा, भनौँ न, बाहिर गएर चिया खाउँला कि भनौँ त।
बाहिरतिर जानै पर्छ भने
होइन, उता हाम्रो भाइ राजालाई
रोजगार रोजगार।
कुन तार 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 वायरलाई तार। पास।
पासमा त पास।
हजुर, कतार नेपालमा छैन नि त, कुन तार?
ल पासै गरेँ। कता।
कतार त्यो, अनि कतारमा तार कसरी मिल्यो त?
ओके, तार जुन तार नेपालमा छैन, कतार नेपालमा छ त कतार छैन नि त, तार पनि त।
ए
कुन विद्युत खान मिल्दैन? विद्युत खान मिल्दैन, त्यो भयो है। अब एउटा लास्ट क्वेसन छ मेरो,
गाह्रो, सजिलो सोधौँ न हौ।
सजिलोको लागि चाहिँ मैले सजिलै सोध्ने हो त, यहीसँग जोडिएछ।
हुन्छ सोध्नु न, हामी पास भनिदिउँला नि। हेत्ते ल्याङ्ग्रे दादाले कस्तो यति पनि मिलाउन
ल हजुरले छोडिदिनुहोस् त्यो कुरा। कुन बिच गन्तीमा आउँछ? गन्न मिल्छ। 20 पोइजन भयो, कुन 20 काउन्ट गर्दा आउँछ?
अङ्कको 20।
हो।
अङ्कको 20 त 20 त आउनु पऱ्यो नि त्यसमा।
त्यही 20 नै आउँछ, 20 नै हो, यसको एन्सर 20 नै हो।
यसको एन्सर मैले अझ धेरै सहज गरिदिएँ हजुरलाई। कुन 20 गन्न मिल्छ? अब यो 20 हो, यो 20 हो, यो 20 हो भन्नु मिल्छ नि त, गन्दा आउँछ।
20 गर्न आउनु,
उसले पनि चिया खाने वातावरण नै छैन क्यामराम्यान हाम्रो भाइको। कुन 20 गन्न मिल्छ?
गन्न मिल्ने 20 20
कुन 20 हो जो गन्न मिल्छ?
0
20।
20। त्यो त 20 त भइहाल्यो।
20 गर्न मिल्यो नि त,
20 भने त्यसरी होइन नि त। अरू कुन 20? अब उसले ट्राई गरिरहेको छ, उसले पनि दिइरहेको छ क्लु त। कुन 20?
यहाँ त खतमै हुँदो रहेछ नि।
ठिकै छ, पास हो।
पास पास यो झेली खेली
कुन 20 गन्न मिल्छ? फेरि पनि भने मैले काउन्टमा आउँछ। कुन 20 गन्न मिल्छ?
19 20
हो।
19 20 नै पक्कै हो, तर 26। एक त्यो काउन्टमा मिल्यो नि त।
ए 1 0 3 4 5।
मैले काउन्टमा दिइरहेको थिएँ, हजुरले 0 चाहिँ सुरु गर्नुभयो त्यसपछि।
ए
ओके, हाम्रो गेममा मैले धेरै क्वेसन राखेको छैन, यति नै क्वेसन भइहाल्यो। कहिलेकाहीँ रमाइलो हुन्छ, यस्तो हुन्छ, एक ठाउँमा बस्दाखेरि
धन्यवाद।
हो
धेरै थरीको कुराहरू भइरहँदाखेरि त्यो माइन्ड अलिकति स्ट्रक हुन्छ, देशको लागि ठिकै छ।
हो
हजुरहरू दुवैजना अब्बल व्यक्ति, हामीसँग आज स्टुडियोमा धेरै अब्बल व्यक्ति हुनुहुन्छ। उहाँहरूले स्ट्रगल गरेर सिरियलबाट सुरु गर्नुभएको जिन्दगी अहिले मुभीसँग पुगेको छ। उहाँहरूको सफलताको एकदम धेरै धेरै शुभकामना। जति पनि काम गर्नुभएको छ रमाइलोसँग, त्यसलाई काम मात्र नभएर आफ्नो कर्तव्य मात्र नभएर त्यो एउटा जिन्दगी हो भनेर जसरी बिताइरहनु भएको छ, आगामी दिनहरूमा पनि त्यसरी नै हजुरहरूलाई अगाडि बढ्ने साथ, सपोर्ट, माया, हौसला सबै हाम्रो जनता दर्शकहरूबाट मिलिरहोस् होइन। देशको लागि एउटा हजुरहरू भनेको गहना होइन, सधैँ देशले सम्मान गर्नुपर्ने गहना हो। तर एउटा व्यक्तिले गरेन या एउटा संस्थाले गरेन भनेर चिन्ताको विषय नै छैन, किनकि गर्नुपर्ने व्यक्तिहरूले पक्कै पनि हजुरहरूले गर्नुभएको काममा एकदम धेरै सम्मान गर्नुहुन्छ।
हो।
जिन्दगीमा अब धमाका, साल फेरिँदै जाँदाखेरि मान्छेको मन फेरिन्छ होइन, हरेक चिजहरू फेरिरहेको हुन्छ, बोली व्यवहार, आफ्नो बिजनेस माइन्ड फेरेको हुन्छ। यो 2081-82 चाहिँ हजुरहरूमा पहिलाको भन्दा के फेरिया छ?
हाम्रो उमेर फेरिएको छ, समय फेरिएको छ।
मेरो मात्रै हो।
अरू चिज भनेको आफ्नो नित्य कर्म हामीले गरि नै रहेछौँ होइन। कसरी लिने हो कि 81 82 कसरी लिने भन्ने कि अब भोलि 83 पनि त्यही नै हो। अब म आज यसरी यहाँ बसेको छु, केही गरिनँ भने 83 पनि त्यही हो। गर्दै जाने हो, सफलता मिल्छ होइन। अब 83 84 85 जतिमा भए पनि केही फरक पर्दैन। त्यस
हजुरको के फेरिया छ पन्थीजी?
मैले 81मा गर्न नसकेको कामहरू र 81मा कतिपय बिराएका कामहरू 82मा आएर चाहिँ त्यसलाई अलिकति बुझिराखेको छु, त्यो ज्ञान चाहिँ मैले पाएको छु। 81मा भन्दा 82मा अलिकति मप्रति अलिकति नलेज बढेको हो कि, अलिकति भए पनि ज्ञान बढेको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
यो क्षेत्रहरूमा अलिकति अगाडि बढ्नको लागि सालले पनि साथ दिन्छ भन्ने कुरा चाहिँ अहिले दुर्गेश थापाको गीतले चाहिँ अलिकति तहल्का मचाएर कर्मले दिने है।
सालले होइन, कर्मले दिने हो।
तर कुनै साल चाहिँ एकदम फलिफाप हुन्छ अरे मान्छेलाई भनेर अहिले
तब
नसिबमा लिएर आएको थियो दुर्गेश होइन ब्रोले, उहाँको यति समयमा चाहिँ यो भएर जान्छ भनेर दिएको छ होइन, त्यही दिएको चिज हो होइन। कसैले त्यो भनिहाल्यो नि, आफ्नो भाग्यमा भएको चिज होइन, कतिखेर कहाँ पाउँछ भने थाहा नै हुँदैन।
भगवान्प्रति भरोसा छ
म त एकदम, म त आस्था लिने मान्छे हो शिवजीको।
है। भगवान्सँग माग्दा माग्दै नपाएको चिज के एउटा भनिदिनुहोस्।
मैले माग्छु भनेर जान्छु, बिर्सिन्छु मन्दिरमा गएपछि।
आफूले माग्न नपा भएर हो, नदिनु भएको
होइन, अब भगवान्सँग चाहिँ यो गरेर माग्छु है भन्यो, ठ्याक्कै बिर्सिहाल्छु, कहिलेकाहीँ हुन्छ होइन। तर मागेर पाउने होइन नि त, गरेर गर्ने रहेछ होइन।
हो, कर्म गर्नु पर्यो।
दिनभरि घरमा सुत्ने, कामै नगर्ने, लु है भनेर त हुँदैन होइन। मिहिनेत
मनभरि पाप छ, मन्दिरमा गएर नि के गर्नु?
होइन, धर्म कहिले मन्दिरमा पैसा चढाउँदिनँ, मेरो सिद्धान्त हो, म बरु मन्दिर भगवान्ले लिने हो र त्यहाँ म बरु बाहिर आएको दुःख पाएकाहरूलाई चाहिँ गर्छु है।
मन
मेरो सिद्धान्त हो, म मन्दिरमा पैसा चढाउने मेरो हेबिट पनि छैन।
कर्म।
अरूलाई सहयोग गर्नु, हामी राति खान्छौँ सुत्छौँ, कुनै देख्यो भने चाहिँ म आफूसँग जति छ बरु दिएर हिँड्छु, बरु आफूसँग नहोस् होइन, किनभने उसको एक छाक भए नि खाओस् भन्ने हुन्छ है।
कमलो मन भएको मान्छे त कहिल्यै उमा लाग्दैन नि त ल्याङ्ग्रे दादा।
हो, त्यो चाहिँ हो, म लागेको पनि छैन नि होइन।
हो त्यो भन्ने सुनिन्छ होइन। कमलो मन भएको मान्छे दिन्छु भन्ने मान्छेलाई कहिले पनि उमा लाग्न सक्दैन होइन, जति च्याप्छ मान्छेले त्यति चाहिँ उमा लाग्छ भन्छन्।
यो संसारै स्वार्थी रहेछ है।
तर माथि भगवान्ले त देख्नु भएको छैन, कुनै न कुनै दिन होला।
त्यो त हुन्छ नि, अहिले भनिहालेँ नि, नराम्रो मान्छे चेपारो घस्नीको उ गर्नेको मात्रै दिन बल्याएको छ कि, फेरि तिनीहरूलाई फाप्दो रहेछ, तिनीहरूलाई राम्रो हुँदो रहेछ। हामी जस्तो स्पष्ट बोल्ने होला, म पनि अब अधर्मी पापी पनि होला, फेरि नहुने होइन, सबैमा मेरो गुण छ भन्ने होइन, तर म कसैको दुःख दिन सक्दिनँ, कसैलाई नराम्रो भन्दिनँ होइन। मेरो चाहिँ त्यही छ, मलाई नि कसैले नराम्रो भने म सहन पनि सक्दिनँ होइन, त्यो चाहिँ हो। ए हाम्रो त धेरै लामै भयो होला है आज त
ठिकै छ, केही भएन, मलाई चाहिँ बोर लागेको छैन, हजुरहरूलाई कस्तो भएको छ?
होइन?
लामो प्रोग्राम भन्दा भन्दै अब म सर्टकट गर्ने उसमा छु है, तर्खरमा छु म, ठ्याक्कै अन्त्य अन्त्यतिर छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिरै छौँ होइन। धेरै मिठो गीतका कुराहरू पनि भए, निकै कामहरूको प्रशंसा पनि यो हाम्रो दर्शकहरूले गरिरहनु भएको छ, साथसाथै हामीले हजुरहरूले गर्नुभएको कामलाई पनि सम्मान गरिहाल्यौँ। यो मैले धेरै कुराहरू समेट्न खोज्दा खोज्दै नपुगेका कुनै कुराहरू छन् भने भनिदिनुहोस् ल्याङ्ग्रे दादाबाटै।
होइन, सबै छ। मैले अब तपाईँले भनिहाल्नु, म मेरी बासीको ल्याङ्ग्रे दादा एकजना एउटा सानो आर्टिस्ट हुँ, कोसिस गर्दैछु, एक्टिङ सिक्दैछु, गर्दैछु। मेरो पछिल्लो समय बजारमा गीतहरू आएको छ, एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। आज चाहिँ विशेष गरी यो काण्ड भन्ने सङ एकदम देशप्रेमी गीत रहेको कारणले चाहिँ मैले लो आज यो काण्डकै बारेमा केही बोलौँ भनेर तपाईँसँग म कुरा राख्न पाएँ। तपाईँलाई नि धेरै धेरै धन्यवाद सुषमाजी, सधैँ यसरी हाँसिरहनु, तपाईँ पनि ठ्याक्कै म जस्तो हुनुहुन्छ, एकदम हाँसिरहने नरिसाउने टाइपको हुनुहुन्छ, बोलाइदिनु भयो, हामी केही आफ्नो शब्द राख्न पाएँ।
धन्यवाद।
दर्शक श्रोताहरूले बिर्सिनु भएको थियो भने अब सम्झिन सक्नुहुन्छ ल्याङ्ग्रे दादालाई। चिन्यो त चिनिएन नि होइन, ल्याङ्ग्रे दादा आइसक्यो के पुरो थामचेक स्टाइलमा, अब चिन्नुपर्छ है त। मेरो चाहिँ यतै, thank you so much.
पन्थीजी, जिन्दगीमा धेरै कामहरू गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा अब काण्ड निकाल्नु भएको छ, काण्डले धेरै काण्ड मचाओस् होइन।
हजुर,
यो वाद विवाद भन्ने त जिन्दगीमा आइरहन्छ, सफलताको बाटो अनि आफूले हिँड्ने बाटो चाहिँ कहिले पनि गलत बाटो हिँड्न नपरोस्।
आउँछ।
सबैको लागि राम्रो सोच्ने मान्छेले कुनै दिन राम्रो गर्छन् भन्ने आशा र अपेक्षा छ। एक्लो जिन्दगी बिताउँछु भन्नुभएको छ, कुनै दिन कुनै दिन साथीसँग जोडिएको हेर्न पाइयोस् हामीले पनि छिटै होइन।
ओके।
अब निम्तै दिनु भएन भने पनि ओहो उहाँ पन्थीजी त जोडिनु भए पनि साथीसँग हुनुहुन्छ भने सुन्न पाइयोस्। दुःख सुख भनेको एउटा साथीसँग सेयर गर्नु पर्ने हुन्छ। धेरै राम्रो दाइ पाउनु भएको छ, भाग्यमानी हजुरहरू दुवैजना धेरै राम्रो हुनुहुन्छ होइन। हजुरले दाइ पाउनु, मैले हजुरहरू दुवैजनालाई भेट्न पाउनु, मनको कुराहरू हजुरहरूले राख्न पाउनु, सुन्न पाउनु पनि त्यो एकदम भाग्यकै कुरा हो। आगामी दिनहरूमा पनि हामी भेटिरहनुपर्छ। हजुरको मनमा लागेको कुनै कुरा मैले नसोधेको कुनै त्यस्तो छ भने भनिदिनुहोस् न।
त्यस्तो केही पनि छैन।
हजुर।
र मैले विशेष गरी सबै दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने काण्ड भन्ने गीतहरू हेरिदिनु होला। काण्ड भन्ने बित्तिकै मान्छेको सेन्स के हुन्छ भने नेगेटिभ जान्छ कि काण्ड भन्ने बित्तिकै केही होला भन्ने जान्छ, तर त्यो काण्ड होइन।
हो।
काण्ड भनेको 3 करोड नेपालीको आवाज बोलेको काण्ड हो। देशमा भएको घटनाहरू, भ्रष्टाचारीहरूले गरेको भ्रष्टाचारहरू विरुद्धको खण्डन गरेको चाहिँ त्यहाँबाट सत्य तथ्य घटनालाई एउटा आधार बनाएर लेखेको शब्दहरू चाहिँ हो काण्ड। जुन काण्ड तपाईँहरूले यदि नेपाली हो, नेपाललाई माया गर्नुहुन्छ, साँच्चीकै नेपाली नै हो, साँच्चीकै नेपाललाई नै माया गर्नुहुन्छ मनदेखि हो भने काण्ड भन्ने गीत चाहिँ अवश्य पनि हेर्नुपर्छ, एकपटक भए पनि हेर्नुपर्छ र सेयर गरेर चाहिँ त्यो भ्रष्टाचारीहरूको कानसम्म आँखासम्म पुर्याइदिनुपर्छ भन्ने चाहिँ मैले आशा बोकेको छु। हामीले चाहिँ के छ भने यस्तो खालको गीतलाई भन्दा पनि छाडापन, उत्ताउलोपनहरू गीतहरूलाई बढी हेर्छौँ, दोहोऱ्याइ तेह्रै हेर्छौँ, तर यस्तो खालको गीतलाई सकेसम्म हो यस्तो गीतलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, माया गर्नुपर्छ, सेयर गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, एउटा सजेसन दिनुपर्छ तपाईँहरूले, अझ योभन्दा अझै मैले राम्रो गर्न सकौँ।
पक्कै पनि उहाँको काण्ड गीत आइसकेको छ। काण्डको काण्ड हामी सुन्दाखेरि चाहिँ अहिले यो तिजको माहौल चलिरहेको बेला गीतहरू थुप्रै निस्किएका छन्, त्यसमाथि काण्ड काण्ड हेर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो भएको छ भने दुई चारवटा काण्ड यस्तो आएको छ कि त्यो हेरेर हेरिसाध्य छैन। त्यसनाले भन्दा पनि यो काण्ड गीत चाहिँ अब विशेष गरी यो तिजलाई फोकस नगरिकन देशलाई फोकस गरेर देशको जनताको भावनालाई समेटेर बनाइएको छ।
छैन छैन,
गीत हेरेर पक्कै पनि रमाइलो गर्नुहोला। अघि पनि मैले भनिसकेँ, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला, किनकि अगाडि जिन्दगीमा अगाडि बढ्नको लागि कमेन्ट हजुरहरूको लागि एकदमै हौसला पनि हुन्छ। हजुरहरूले दिनुभएको मायालाई सँगालेर अगाडि फेरि अगाडि बढ्दाखेरि के राम्रो के नराम्रो भनेर अलिकति सोच्नको लागि पनि सहज हुन्छ। त्यही भएर हजुरहरूले कमेन्ट गरेर माया गरेर सफलता असफलता भनेको त्यो हुँदै जाने चिजहरू हो, तर हजुरहरूको माया र साथ सपोर्ट चाहिँ पक्कै दिनुहोला।
हो।
हजुरहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद, आएर धेरै कुरा गर्न पाइयो। यति राम्रो मान्छेहरूसँग जिन्दगीभर भेटिरहन पायौँ। हजुरहरूको कामले नेपालमा मात्र नभइकन पुरा इन्टरनेसनलमा नि छाओस् होइन। अब हजुर त धेरै देश विदेश घुमिरहनुहुन्छ, त्यो घुम्दा पनि आफूलाई चाहिँ नेपालमा नेपाली हुँ भनेर एउटा छाप छोडिसक्नु भएको छ, त्यसलाई कन्टिन्यू गर्दै गएर एउटा सफल व्यक्ति बनिसक्नु भएको छ। योभन्दा पनि धेरै सफल व्यक्ति बनेको हेर्ने मन छ। देश विदेश जहाँ भए पनि नेपाली मन नेपाली तन त नेपालमै रहन्छ होइन। नेपालको माटो माया उत्तिकै हुन्छ। देशप्रेमी हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
देशको माया छ। जय देश, जय नेपाल।
जय नेपाल।
जय नेपाल।
स्पोन्सर बाई सस्तो बजार, thank you so much. हामी प्रोग्रामको अन्त्यतिर छौँ।